नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा मानवाधिकार हनन हुनुमा राजनैतिक दल र तिनको नेतृत्वको जिम्मेवारी कति भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। अहिले हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहेका छौँ र हरेक वर्ष फरक फरक नाराका साथ यो विश्व मानवाधिकार दिवस विश्वभर नै मनाइने गरिन्छ। वर्षेनी यसरी फरक फरक नाराका साथ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा नेपालमा त्यसको असर र प्रभाव कति देखिन्छ त? 10 वर्षको सशस्त्र द्वन्द्वको कुरा गर्दाखेरि त्यति बेलाका पीडितहरू अहिले पनि बेपत्ता नागरिक छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिइरहेका छन्। यो धरनाले के सङ्केत गर्छ? वर्षेनी मनाइने अन्तर्राष्ट्रिय मानवाधिकार दिवस भनौँ या मानवाधिकार महाभेलाको रूपमा 17औं वर्ष मनाइरहँदा मानवाधिकारमा राज्य कहाँ चुकिरहेको छ र यसमा नागरिकको भूमिका चाहिँ के हुनुपर्छ त, हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना मानवाधिकार कर्मी हुनुहुन्छ। हामीसँग मानवाधिकार महाभेला समिति जो अहिले 17औं महाभेला भइरहेको छ त्यसको संयोजक शोभा विसी हुनुहुन्छ हामीसँग। उहाँ एकल महिला समूह WHR को केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँ आफैमा द्वन्द्व पीडित महिला पनि हो 10 वर्षको द्वन्द्वको क्रममा। र यसै गरी हामीसँग अधिकारकर्मी सुशील विके हुनुहुन्छ। उहाँ लेखक र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। खास गरी यो दलित अधिकारको कुरा र मानवाधिकारको कुरामा उहाँको अनुसन्धान र लेखहरू पनि छ। उहाँहरू दुवैको बुझाइमा चाहिँ नेपालमा मानवाधिकार सुरक्षित हुन र संरक्षण हुन नसक्नुमा र संविधानले प्रत्याभूत गरेका व्यवस्था र अदालतले फैसला गर्दा पनि कार्यान्वयनमा आउन नसक्नुको कारण र राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका प्रतिवेदन र सुझावहरू कार्यान्वयन नहुनुमा राजनीतिक दल र तिनको नेतृत्वको भूमिका चाहिँ कति जिम्मेवार छ त, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद सर।
तपाईँ त आफै पनि संयोजकै मानवाधिकार महाभेला समितिको, वर्षेनी फरक फरक नाराका साथ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र यो मानवाधिकार महाभेला मनाइन्छ नि, यसको औचित्य छ
हजुर हजुर, एकदम औचित्य छ। किनभने सर्वप्रथम त महाभेला के अरे मनाउनुको औचित्य किन छ भन्दा हामी जुन एउटा मानवाधिकार कर्मीहरू अहिलेसम्म हामी एक ठाउँमा पहिला जुन अघिल्लो 17 पटक अहिले महाभेला सुरुवात हुँदाखेरि चाहिँ होइन, त्यति बेला के अवस्था थियो भन्दा मानवाधिकार कर्मीहरू एक ठाउँमा बस्न नसक्ने, जुन विभिन्न लालछेडाहरू लाग्ने होइन, उहाँहरूले एक ग्रुपमा हुन नदिने अधिकार कर्मीहरूलाई थियो भने अहिले यो महाभेलाले के गरेको छ भन्दा सबभन्दा पहिला त संयुक्त मानवाधिकार कर्मीहरूलाई एक ठाउँमा ल्याएको छ। अहिले 125वटा संस्थालाई जुन रजिस्टर भएर होइन, दर्ता भएर उहाँहरू चाहिँ आउनुभयो एउटा महाभेलाको। अहिले हामीले संयोजकत्व गरिराख्दाखेरि WHR जुन एउटा नेतृत्व लियो होइन, त्यसमा अरू दुईवटा दुवै संस्थाहरू पनि हुनुहुन्छ। मैले भन्न खोजेको त्यसका लागि र हरेक मुद्दा उठाउनको लागि पनि महाभेलाको जरुरी छ।
कि सडकमा उफ्रिनु र बिहान प्रभात फेरी गर्नु अनि विभिन्न नारा लेखेको त्यो प्लेकार्डहरू प्रदर्शन गरेर मानवाधिकार सुरक्षित गर भनेर सडकमा कराउनु नै यसको औचित्य पुष्टि गर्नुको आधार हो?
यहाँले भने जस्तै गरी स्वाभाविक हिसाबले यो केही केही पाटोबाट हेर्दा यो अलिकति रिचुअल जस्तो देखिएला होइन, प्रभात फेरी गर्ने अनि सडकमा आवाज उठाउने, प्लेकार्ड लिएर आउने जस्तो त्यो रिचुअल जस्तो देखिएला, तर यसको पनि महत्त्व त छ नि होइन, यसको औचित्य पनि छ। किन पनि छ भने एउटा कतिपय सन्दर्भले नै हामीलाई अघि उहाँले भने जस्तै गरी, हाम्रो संयोजकज्यूले भने जस्तै गरी सबलाई एक ठाउँमा ल्याउने कुरा त छँदैछ। यही माध्यम बनाएर हामीले ग्रासरुटदेखि लिएर जति पनि मानवाधिकारका विषयहरू छन्, कतिपय चाहिँ एकदम हिस्टोरिकल्ली नै त्यो अनसल्भ होइन, त्यो एउटा समस्याका रूपमा रहेका अहिले समाधान नभएका विषय पनि छन्, कतिपय फेरि इमर्जिङ विषयहरू पनि छन्। ती विषयलाई नीति निर्माताहरूलाई सुनाउने, सरकारलाई सुनाउने, केही विषयहरू अन्तर्राष्ट्रिय तहमा सुनाउने अवसरका हिसाबले पनि हामीले यसलाई लिन्छौँ। अर्को हिसाबले भन्दा कतिपय रिभ्यूको कुरा पनि आउने भयो, समीक्षा गर्ने कुराहरू, नेपालले कस्तो खालको कमिटमेन्ट गरेको थियो राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले, त्यसको समीक्षा गर्ने। अनि कतिपय सन्दर्भमा अघि मैले भने जस्तै गरी फेरि राज्यलाई हामीले खबरदारी गर्ने होइन, मानवाधिकार कर्मीका तर्फबाट, मानवाधिकार समुदायका तर्फबाट खबरदारी गर्ने हिसाबले पनि हामी सबै एकै ठाउँमा आएर होइन, कतिपय सन्दर्भमा हामीले त्यसलाई
यसको उपलब्धि र औचित्य भनेको यही नै हो। खबरदारी गर्न पाइन्छ, बोल्न पाइन्छ, प्लेकार्ड लिएर सडकमा हिँड्न पाइन्छ।
हजुर, अब राज्यले सुन्यो भने त उपलब्धिमा पनि कन्भर्ट हुन्छ होइन, सुनेन भने फेरि त्यो एउटा सीमामा रहला, तर मुख्य कुरा नै यही नै।
म
हजुर
सुनाउने कुरा र उपलब्धिको कुरामै जाउँ होइन। तपाईँ त 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा 58-59तिर होला,
हजुर
राज्य पक्ष र विद्रोही पक्ष द्वन्द्वभन्दा आफ्नो श्रीमान गुमाउनु होइन, नेपाली सेनामा रहेको श्रीमान,
हजुर हजुर,
त्यो गुमाउँदाको पीडा आफ्नो ठाउँमा छ, त्यो त्यो माग पुरा गर्नलाई तपाईँहरू बेपत्ता नागरिक छानबिन आयोगमा या सत्य निरूपण मेलमिलाप आयोगमा निरन्तर दबाब दिइरहनु भएको छ नि। त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्ति द्वन्द्व बुझेको, पीडितको मर्का बुझेको छ कि छैन भन्ने कुरा र एउटा चाहिँ स्वयं तपाईँ एकल महिला र एकल महिला सङ्घ WHR केन्द्रीय अध्यक्ष भएर तपाईँ एकजनाको मात्रै होइन, तपाईँ 8 लाख बढी एकल महिलाको आवाज उठाउनुहुन्छ होइन। त्यो आवाजहरू यो राष्ट्रिय मानवाधिकार महाभेला आयोजना गरेको 17औं वर्षको हिसाबले पनि हेरौँ, 17 वर्षमा उपलब्धि के भयो? एकल महिलाको आवाज सुन्यो कि सुनेन सरकारले र द्वन्द्व पीडित महिला र अन्य पुरुषहरू जो पीडित छन् उनीहरूको मानवाधिकारको सवालमा राज्य कति गम्भीर भएको पाउनुभयो?
सर्वप्रथम त सबै कुरा चाहिँ हामी नभएको कुरा भन्दा नि भएको कुराबाट जान चाहन्छु होइन। सबै कुरा चाहिँ यो जुन अहिले WHR जुन एकल महिलाको अवस्थाहरू हेर्नुहुन्छ भने एकदमै पहिला हिजोभन्दा म आफै जस्तो जति बेला म एक्लो थिएँ त्यति बेलाको अवस्थामा चाहिँ म जस्तो धेरै हामी थियौँ होइन। त्यति बेला हामी बाहिर पनि निस्किन पाउँदैन थियौँ, रातो लुगा लाउन पाउँदैन थियौँ होइन। जन्मसिद्ध अधिकार पनि हाम्रो हनन भएको थियो कि त्यति बेला फर्स्ट चरणमा चाहिँ जब त्यति बेला सशस्त्र द्वन्द्व भयो, त्योभन्दा अगाडि अन्य कारणले एकल हुनुभयो होइन। हामीले एउटा पहिरनमा लगाउने पनि एउटा मानव अधिकार हनन भएको थियो। यिनै यस्तै मुद्दाहरूले गर्दा, यी ठुला ठुला भेलाहरूले गर्दा होइन, ठुला ठुला अधिकारकर्मीहरूले बोलेकै कारणले गर्दा चाहिँ आज त्यो अधिकार चाहिँ हामी स्वयं एकल महिलाले पनि लड्यौँ, त्यो प्राप्त गऱ्यौँ एउटा चाहिँ। त्यो नभएको होइन, त्यसलाई चाहिँ सुरुवाती राम्रो एउटा सामाजिक बहिष्कार भएको थियौँ हामी त्यति बेला, त्यसले चाहिँ हामीलाई एउटा टेवा पुऱ्यायो। अर्को सशस्त्र द्वन्द्वको बेलाको कुरामा हेर्नुहुन्छ भने हिजो पीडितहरू चाहिँ हामी आफै बोल्न पनि सक्दैनथ्यौँ। म आफैलाई त्यस्तो लाग्छ, किन भन्दा हरेक मानवअधिकार कर्मीहरू होइन विभिन्न सङ्घ संस्था मार्फत चाहिँ हामीले विभिन्न तालिमहरू लियौँ, वकालतहरू होइन, विभिन्न कुराहरू सिक्यौँ र हामी आफ्नो मुद्दा चाहिँ अहिले आफै राख्न पनि सफल भएका छौँ। किन भन्दा हामी आफै भन्न सक्छौँ त्यो कुरालाई। अर्को कुरा रह्यो अहिले जुन जुन आयोगहरू बनिरहेको छ, तपाईँले भन्दाखेरि चाहिँ पीडितहरूले कतिसम्म न्याय पाउने अवस्था पनि होला जोडिएको कुरा होइन। त्यहाँनिर हेर्नुहुन्छ भने अहिले अब यो अवस्थामा आएर म राज्यमै पनि अहिले यो एउटा यस्तो यो जेनजी पछाडि पहिला सशस्त्र द्वन्द्व भयो, त्यो पछाडि चाहिँ अस्थिरता, यो अब कसले न्याय दिने हो, न्यायालय नै छैन जस्तो अवस्था छ यति बेलाको अवस्थामा हेर्ने हो भने। र सशस्त्र द्वन्द्वको हकमा चाहिँ साँच्चै भन्ने हो भने पीडितहरूले अहिलेसम्म पनि न्याय पाउन सकेको छैन। आफ्नो श्रीमानलाई के भयो भनेर जान्न पाउन पनि पाउनु भएको छैन। बेपत्ता परिवारहरूको त्यस्तै अवस्था छ होइन, उहाँहरूले पनि आफ्नो श्रीमानको बारेमा चाहिँ भन्न पाउनु भएको छैन, परिवारजनले चाहिँ त्यो सुन्न पाउनु भएको छैन। र मैले जति बेला म लगायत त्यसरी मैले मभन्दा पनि धेरै द्वन्द्व पीडित परिवारहरूमा हेर्दाखेरि चाहिँ अझ न्यायकै पर्खाइमा छौँ अहिले आयोगलाई।
अब यस्तो अवस्थामा चाहिँ न्यायको पर्खाइमा रहेको 63मा होइन विस्तृत शान्ति सम्झौता भयो मङ्सिर 5 गते, आज हामी 82को मङ्सिरमा कुरा गरिरहेका छौँ, 20 वर्ष भयो होइन।
हजुर
उनीहरूले न्याय पाएको छैन भने त उनीहरूको मानवाधिकारको हनन त अहिलेसम्म पनि भइरहेछ नि। यस्तो अवस्थामा तपाईँहरू सडकमा प्लेकार्ड बोकेर र मानवाधिकार सुरक्षा गर भनेर आवाज उठाउँदैमा उपलब्धि भयो भनेर कसरी आत्मसन्तुष्टि जनाउन सकेको त?
अहिलेसम्म पनि भएको होइन। उपलब्धि भन्न खोजेको मैले राज्यले उपलब्धि दिनुपर्ने जति गर्नुपर्ने थियो राज्यले गरेको पनि छैन होइन। मैले भने अहिले बल्ल हाम्रो कुराहरू हरेक ठाउँमा चाहिँ उठ्न थालेको छ। हिजो मिडियाकर्मीहरूलाई पनि हामीले खोज्नुपर्छ। तपाईँहरूसँग भन्दा चाहिँ हाम्रो कतिपय कुराहरू हामी बोल्दा बोल्दा म हजुरको अगाडि आएर तटस्थ भन्नुपर्छ, हाम्रो मुद्दा भनिदिनु न भन्न पर्थ्यो क्या हामीले होइन। पहिला सुरुवात गर्नुहुन्थ्यो, हामी बिचमा हराउँथ्यौँ त्यति बेला चाहिँ। अहिले अब स्वस्फूर्त अहिले परिवारहरूले चाहिँ आएर भन्न पाउनु भएको छ। मैले राज्य मात्र होइन, होइन राज्यले अहिले थोरै
हस्, भन्न पाउनुलाई पनि एउटा उपलब्धि ठाने होइन। सुशील सर, हामीले नेताहरूलाई सोध्छौँ कि यो 30-35 वर्षको रजगजमा तपाईँले मुलुकको लागि र नागरिकको लागि के गर्नुभयो भनेर सोद्धाखेरि हामीले बोल्न पाउने अधिकार दियौँ नि त भन्छन्, अनि हामीले धारो बनाइदियौँ, बाटो बनाइदियौँ, हिँड्न पाएको छ भन्छन् कि।
हजुर,
लोकतन्त्रको उपलब्धि सडक बन्नु र धारोमा पानी आउनुलाई ठानिरहेका छन् र यसै गरी टेलिभिजनमा आएर बोल्न पाउनुलाई पनि लोकतन्त्रको उपलब्धि भनेका छन् होइन। अब हामी 17औं यो मानवाधिकार महाभेला मनाइरहेकौँ र 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा मिडियामा आएर इन्टरभ्यू दिन पाउनु र आफ्नो समस्यालाई सडकमा पोख्न पाउनु, राज्य जिम्मेवार भए पनि नभए पनि, दल जिम्मेवार भए पनि नभए पनि, नेतृत्व जिम्मेवार भए पनि नभए पनि हामीले चाहिँ नेपालमा मानवाधिकार सुरक्षित छ, नेतृत्वले जति गर्न सकेको छ त्यति गरेको छ, त्यसकारण आलोचना गर्ने बेला भएको छैन भनेर हामी आत्मसन्तुष्टिमा रमाउँदा सही नै हुन्छ कि?
मेरो विचारमा यहाँले अत्यन्तै महत्त्वपूर्ण विषय राख्नुभएको छ होइन। अब हाम्रोमा त एउटा अलिकति सैद्धान्तिक हिसाबले हामीले हेर्ने हो भने मानवाधिकार भनेको के हो, केलाई हामीले मानवाधिकार मान्ने भन्ने हिसाबले पनि अलिकति छलफल गर्न जरुरी देख्छु मैले होइन। जस्तै हामीले मानवाधिकारकै कुरा गर्दा यहाँले भने जस्तै गरी आफूलाई लागेका कुराहरू अरूको कुनै पनि अधिकार हनन नहुने गरी बोल्ने कुरा जुन हाम्रो संविधानले नै व्यवस्था गरेको छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र लगायत अरू विभिन्न महासन्धिले त्यसलाई सुनिश्चित गरेका छन्। यो पनि आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो नै। हामीले अहिले पनि हेर्न सक्छौँ, संसारका कतिपय देशहरूमा यहाँ आफैले पनि हेर्नुभयो भने धेरै ठाउँमा यसरी बोल्न नसक्ने अवस्था पनि छ है। हामीले हिजो त्यो चरण त हामीले नेपालमै पनि पार गरेर आयौँ नि त है। अब मिडियामाथिको सेन्सरसिपको कुरा, व्यक्तिले बोल्दा इभन कतिपय सन्दर्भमा अहिले पछिल्लो समयमा जुन खालको हाम्रो राजनीतिक परिवेश एउटा डेभलप भएको छ, त्यो हिसाबले हेर्दा हामीले सामाजिक सञ्जालमा बोल्दा, मिडियामा बोल्दा, लेखहरू लेख्दा पनि अलिक सचेत हुनुपर्ने स्थिति पनि छ होइन। अलि हो हो होइन, हो हो, त्यो सबै पनि छन् होइन।
अलि अगाडि धमाधम पक्राउ पनि परेको थियो नि सामूहिक सञ्जालमा नेतृत्वको आलोचना गरे बापत, कडा टिप्पणी गरे बापत।
त्यो यो परिवेशलाई हेर्दा बोल्न पाउने एउटा त्यो मौलिक हक पनि हो, त्यो महत्त्वपूर्ण हो। तर यही मात्रै पनि मानवाधिकार चाहिँ होइन होइन, यसका त अरू विभिन्न आयामहरू छन् होइन, त्यो त हामी नजाउँ। तर यहाँले भने जस्तै गरी हो हो हजुर हजुर
सबभन्दा ठुलो कुरा त बाँच्न पाउने अधिकार हो नि। रोजगारको अवसरलाई पनि मानवाधिकारभित्र राखिन्छ। बेरोजगारले युवा आक्रान्त छन्, विदेश छोड्न, विदेश जान बाध्य छन्, नेपालको भूमि छोडिरहेका छन्।
हजुर
त्यतापट्टि चाहिँ मानवाधिकार हनन भयो कि भएन भन्नेमा हामी छैनौँ। हामीले बोल्न पाएका छौँ, सडकमा प्ले कार्ड लिएर उभिन पाएका छौँ भनेर हामी नेतृत्वलाई स्याबासी दिइरहेका छौँ।
हजुर हजुर, यति मात्रै पनि छैन। हामी मानवाधिकार कर्मीले, नागरिक समाजले अथवा मानवाधिकार समुदायले त्यो मात्रै पनि भनिरहेका छैनौँ। हामीले उठाउनु पर्ने विषयहरूलाई उठाएकै छौँ। जस्तै अघि हाम्रो शोभा म्याडमले भने जस्तै गरी द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरा, त्यो पनि हाम्रो मानवाधिकारको मुख्य मुद्दा नै हो होइन। अहिले पनि हामीले जस्तै तपाईँ हेर्नु न, अब यति लामो समय 63देखि अहिले 83 भनेको करिब 20 वर्षै हुन लाग्यो। 6 महिनाभित्र हामीले त्यो पुरा गर्ने कमिटमेन्ट गरेको हो नि राजनीतिक दलहरूले, होइन र? त्यति बेलाको सरकारलाई सात राजनीतिक दल होइन, अनि त्यस पछाडि माओवादीका बिचमा जुन खालको शान्ति सम्झौता भयो, 6 महिनाभित्र सम्पन्न गर्ने भन्ने थियो नि, अहिलेसम्म भएन नि। भने पछाडि त राजनीतिक दलहरू संवेदनशील नभएको कुरा त, राज्य संवेदनशील नभएको कुरा त्यो प्रश्न हो नि त होइन।
20 वर्ष भयो हजुर।
तर त्यति हुँदाहुँदै पनि हामी एउटा नागरिकका हिसाबले अनि मानवाधिकार कर्मीका हिसाबले त हामीले त बोल्ने मात्र नै रहेछ होइन। त्यसो हुँदा हामी चुप पनि छैनौँ। अनि जसरी यहाँले अघि भने जस्तै गरी केही बाटोघाटो अनि पानी धारा बनाउने मात्रै पनि मानवाधिकार होइन, त्यो नागरिककै केही त्यो एउटा विकासको एउटा अधिकारको कुरा होला, तर आधारभूत अधिकारको कुरा पनि छ नि। तर मौलिक हकमा भएको विषयलाई राज्यले अथवा त्यसलाई सञ्चालन गर्ने राजनीतिक दलहरूले पुरा गर्ने त उनीहरूको दायित्वै हो नि होइन। त्यो हिसाबले उनीहरूले नगरेको कुरा पनि सत्य हो। यो कुरा त हामीले सधैँ भनिरहेका छौँ,
तर तपाईँहरू छलफलको क्रममा चाहिँ यी कुरा किन उठाउनुहुन्न त? एउटा बोक्सी पीडित कुनै महिलाको कुरा ल्याउनुहुन्छ, एउटा घरेलु हिंसा पीडित महिलाको सवाललाई व्यापक उठाउनुहुन्छ होइन?
उठाउँछौँ नि। हजुर हजुर
अनि अब अलिकति दलित कम्युनिटीको कुरा गर्ने हो भने छुवाछुतको कुरालाई व्यापक उठाउनुहुन्छ होइन?
हजुर
यस्ता कुराहरूलाई चाहिँ किन उठाउनुहुन्छ? जो मौलिक हकको रूपमा संविधानमा व्यवस्था गरिएको छ त्यो राज्यको सामर्थ्य नभएको भए त्यो राखिने थिएन होला सायद।
हजुर हजुर
आन्दोलनबाट आएका सरकारहरूले संविधानमा त्यो म यही व्यवस्थाहरू राज्यको लागि नागरिकको लागि गर्छु भनेर राखिसकेपछि उसले अहिले बजेट छैन, सामर्थ्य छैन भनेर आफ्ना सुविधाहरू व्यापक बढाउने, तर नागरिकको सवालमा चाहिँ मौलिक हकमा राखेर पनि कार्यान्वयन नहुने स्थितिलाई तपाईँहरू त्यो प्ले कार्डमा राज्यले यो गरेन, नेतृत्वले यो गरेन, यो दलले यो गरेन, यो नेताले यो गरेन भनेर चाहिँ तपाईँहरू मौनता साध्ने चाहिँ किन नि?
हजुर, त्यो साधेका छैनौँ। जस्तै हाम्रो भोइस जति भोकल हुन पर्थ्यो त्यो नभएको हुनसक्छ होइन। अब यहाँहरूले कसरी लिनुहुन्छ त्यो एउटा पाटो भयो, तर हामीले त हरेक कदम उठाएकै छौँ। जस्तै एउटा हजुरलाई उदाहरण दिउँ, जस्तै हाम्रो संविधानमा भएका मौलिक हकहरूलाई कार्यान्वयन गर्नका लागि 3 वर्षभित्रमा धारा 47मा 3 वर्षभित्रमा कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने विषय छ है। त्यो विषयमा हाम्रो दलित अधिकारकर्मी साथीहरूले खास गरी दलित समुदायको हकसँग जोडिएका कुराहरू जब कानुन बनेनन् अनि त्यस पछाडि उहाँहरूले सर्वोच्चमा मुद्दा दायर पनि गर्नुभयो, सर्वोच्चले आदेश पनि दियो, तर सरकारले बनाएन होइन। जस्तै धारा 40को कुरा गर्नुहुन्छ भने त्यसमा दलित समुदायको हक छ, त्यसमा उपधाराहरू छन् होइन, त्यसको कार्यान्वयनको अवस्था के छ, कानुन किन बनेर भनेर मैले एउटा सानो अध्ययन पनि गरेको थिएँ होइन। त्यो अध्ययनमा के देखिन्छ भने 10 वर्षसम्म 3 वर्षभित्र बन्न पर्ने मौलिक हकसँग जोडिएका कानुन 10 वर्षसम्म बनेन भन्ने पछाडि त राज्य गम्भीर नभएको त प्रश्नै हो नि। यो कुरा चाहिँ हामीले बोलेर लेखेर सर्वोच्चमा मुद्दा हालेर पनि हामीले त्यो दाबी त गरिरहेछौँ।
शोभा विशीज्यू, अब तपाईँ WHR केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन? तपाईँहरूको आँकडा अनुसार कति 8 लाख बढी छन् एकल महिलाहरू?
अहिले तथ्याङ्कमा हजुर
अहिले ठ्याक्कै एकल महिलाको मानवाधिकारको अवस्था र सुरक्षाको कुरा गर्दा चाहिँ के छ भन्नुहोस् त, कुन अवस्थामा छन्?
अहिले उहाँहरूको अवस्था अब कस्तो अवस्था छ भन्दा अब श्रीमानको मृत्यु हुने बित्तिकै सबभन्दा त शिक्षा र स्वास्थ्यको एकदमै गाह्रो अवस्था छ। अहिले धेरै एकल महिलाहरूमा विभिन्न रोगहरू, कम्तीमा पनि क्यान्सर जस्तो रोगहरू होइन उहाँहरूलाई देखिन्छ। त्यति बेला कहाँ गएर उपचार गर्नु र बच्चाहरूको सबभन्दा शिक्षा हेर्नुहोस्, अब अहिले बच्चाहरूलाई पढाउनु, बच्चाहरूलाई उहाँले श्रीमानको मृत्यु पछाडि कमाउने मान्छे नै नरहेपछि राज्यले त्यस्तो खालको अब अहिलेको देखासिकी हेर्ने भने राम्रो बोर्डिङ स्कुल पढेको अरू बच्चाहरू छ होइन, त्यही समुदायमा एक आमा छैन, अर्को चाहिँ त्यो बच्चाले त्यही सरकारी स्कुल पनि धम्मे धम्मे चाहिँ पढ्ने अवस्था आएको छ।
एकल महिलाका बच्चाहरूको कुरा,
हो ती अवस्थाहरू भएको कारणले अन्य अब रोजगारीको कुरा हेर्नुहुन्छ भने कतिपय अब सामान्य परिवारको अब हेर्ने हो भने पढाइ पनि पुग्दैन त्यहाँनिर होइन, उहाँहरूको छैन, एकल महिलाहरूको पढाइ पनि छैन, रोजगार पाउनको लागि चाहिँ हेर्नु अब त्यस्तो व्यवसाय पनि केही छैन।
एकल महिलाहरूको उनीहरू स्वयंले रोजगार पाउनको लागि
राज्यले कुनै व्यवसाय होइन, व्यवसाय गरेर तपाईँहरू चाहिँ यहाँनिर श्रीमान बित्नुभयो, तपाईँहरू
त्यस्तो छ र त्यस्तो कुनै केस छ जो एकल महिला उसले चाहिँ आफ्नो योग्यता नपुगेर रोजगार पाएन भन्ने कुरा?
धेरै छन् नि त्यस्तो त। अब त्यो हजुर
तर त्यस्तो बेलामा चाहिँ तपाईँहरूले छ नि यो मानवाधिकारको कुरा या महाबेलाको कुरा गरिरहँदाखेरि हाम्रा नेतृत्व 8 पास भएर पनि मन्त्री भएका छन्, अर्थमन्त्री पनि प्रधानमन्त्री पनि।
हजुर
तपाईँहरूले त्यो प्रश्न चाहिँ राख्न सक्नुहुन्न। तपाईँहरू 8 कक्षा पास भएको अर्थमन्त्री बन्ने, 10 कक्षा पास भएको प्रधानमन्त्री बन्ने, हाम्रो एकल महिलाहरू राज्यले सुरक्षा दिन नसक्दाखेरि एकल हुनु परेको अवस्था छ। त्यसकारण यो जिम्मेवारी राज्यले दिने हो, हाम्रो जति सक्छौँ हामी काम गर्छौँ, त्यो अनुसारको काम दिनुहोस् या रोजगार दिनुहोस् भनेर दबाब किन नदिएको त?
हामी राज्यलाई पटक पटक राज्यलाई नदिएको होइन, राज्यलाई क्रममा बोलाएर हुन्छ कि छलफल राखेर हुन्छ कि कार्यक्रम गरेर हुन्छ कि प्ले कार्ड देखाएर हुन्छ कि होइन, हामीले धेरै पटक गरेका छौँ। हिजो एकल महिलालाई सुरक्षा भत्ता दिने बेला पनि पुनर्विवाह गरेर होइन जानेलाई 50,000 को पुरस्कृत गर्ने भनिएको थियो, त्यसलाई सुरक्षा भत्तामा अहिले एकल महिलाको सामाजिक सुरक्षा भत्तामा अन्तर्गत जोडेर दिने गरेको छ होइन, सामान्य थोरै भए पनि सुरुवात गरेको छ। हामीले नगरेको होइन, हामीले धेरै पटक राज्यका निकायहरूलाई ल्याउँदै होइन, चाहे वडाको हुन्छ, चाहे नगरपालिकाको हुन्छ, चाहे मन्त्री लेभलको, आज यस्तो फोरममा हामीले धेरै पटक गरेका छौँ। त्यस कारणले गर्दा राज्यलाई नगरेको होइन, ध्यान आकर्षण गराएको गराएछौँ।
पछि ध्यान आकर्षण भइरहेको छैन।
हजुर
जस्तो 8 लाखमा कतिमा चाहिँ समस्या छ भन्नुभयो नि, तपाईँको कति कति 58 59 कति सालमा, तपाईँको 59 सालमा त्यो चाहिँ चरम त्यो द्वन्द्वको बेला पर्यो होइन, सम्भवतः अर्घाखाँची घटनामा जस्तो लाग्छ होइन, जहाँ ब्यारेकमा माओवादीले आक्रमण गर्दा
कति अब त्यो 59 सालमा मेरो श्रीमान बित्नु भएको द्वन्द्वको बेला। हजुर हजुर छोपेर मारिएको थियो। हजुर हो, अर्घाँचीको घटना छोपेर लास्टमा उहाँलाई चाहिँ समाएर मारिएको थियो।
त्यति बेला यहाँ कति वर्षको हुनुहुन्थ्यो?
म 21 वर्षको थिएँ।
21 वर्षमा एकल महिला भन्नुभयो, बालबच्चा?
हजुर एउटा छोरी छिन्, उनी जम्मा 3 वर्षको थिइन् नानी।
तपाईँलाई तत्काल चाहिँ नजिकको तपाईँको सरकार भने सेना भयो, त्यो सेनासँग जोडिएको भएर होइन, सेनाले तपाईँलाई मानवाधिकारको सुरक्षाको लागि र बालबच्चाको हेरचाहको लागि गरेको सहयोग चाहिँ के थियो?
त्यति बेला तत्कालीन राहत भन्छ कि, तत्कालीनको राहत सेनाले गर्नुपर्ने एउटा जिम्मेवारीमा राज्यले गर्नुपर्ने भन्छ क्या। हामीले अहिले पनि भनेका छौँ, योभन्दा अगाडि चाहिँ जुन एउटा 58को त्यो एउटा नियमावली बनाएर राज्यले चाहिँ प्रदान गरिने पैसा थियो हाम्रो, जुन त्यो थोरै 10 लाख रुपियाँ त्यति बेलाको, त्यो सेनाले भन्दा पनि राज्यले के, सेना राज्यले, सेनाले कहीँबाट अरू रकम चाहिँ दिएको होइन।
त्यही 10 लाख रुपियाँ दिने त्यति राज्यले चाहिँ दियो, सेनाले चाहिँ?
हाम्रो बुझाइ यहीँ फरक छ के, तपाईँहरूलाई नेपाली सेनाले दियो, तपाईँहरूलाई नेपाली सेनाले दियो, हामीलाई नेपाली सेनाले दिएको होइन। 10 लाख होइन हामीलाई दिएको राज्यले, 7.5 लाखको निर्णय गरेको थियो।
तर तपाईँले श्रीमान गुमाउनु परेको अवस्था त खास गरी सेनामा जागिर भएको कारणले हो नि त श्रीमानको ज्यान गएको त।
हो, राज्यको ड्युटी निभाउँदा, राज्यको ड्युटी गर्दा गर्दै दिएको आदेशको पालना गर्दा उहाँले चाहिँ आफ्नो ज्यानलाई चाहिँ आहुति गर्नु पर्यो।
सैनिक कल्याण कोष भन्ने छ, त्यहाँको अरबौँको बजेट घोटाला भएको भन्ने पनि समाचार बारम्बार आइरहन्छ, तर चाहिँ शहादत प्राप्त गरेका सेनाको परिवारले चाहिँ सेनाको कोषबाट रकम नपाउने।
होइन, सेनाको कोषबाट पाउनुपर्छ। सेनाको कोषबाट सञ्चालित अहिले स्कुलहरूमा चाहिँ हाम्रो बच्चाहरू पढ्नु पनि भएको छ। हामीले फेरि सबै कुरा गलततिर पनि जाँदैनौँ। 12 क्लाससम्म बच्चाहरूले त्यहाँ चाहिँ पढ्न पाए हाम्रो बच्चाहरूले, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि थियो त्यहाँनिर होइन। नेपाली सेनाले प्रयास गरेको हाम्रो धेरै निरन्तर आवाजले हामीले सेनालाई झकझगाउँदा हाम्रो बच्चाले पढ्न पाउनुपर्छ भनेर त्यहाँ चाहिँ सुरुवाती पनि गरिएको थियो। हुँदै अहिले
अब तपाईँ सशक्त महिला कि अहिले पनि अशक्त अवस्थामै हुनुहुन्छ?
अशक्त त म आफूलाई कहिले पनि ठानिनँ, मेरो हात सबल छ, म बोल्न सक्छु, हिँड्न सक्छु होइन, म त्यसरी चाहिँ मान्दिनँ। तर राज्यले गर्नुपर्ने कुरामा चाहिँ फेरि पनि त्यहाँ चाहिँ विभेद छ के। समग्र एउटा एउटा प्रक्रिया हुन्छ नि, भन्छ नि राज्यले चाहिँ। अहिले भनौँ भने धनी गरिब बिचको एउटा चाहिँ खाडल छ नि जुन होइन, हामीले त्यो भन्न खोजेको होइन। जस्तो हामीलाई के गरिएको छ भने त्यो भित्र एउटा वर्ग हो क्या द्वन्द्व पीडित, पैसासँग तुलना होइन नि। राज्यले पैसा दिनु मात्रै ठुलो हो त होइन नि, राज्यले गर्नुपर्ने कर्तव्य अहिलेसम्म गर्न सकेको छैन। तपाईँ भन्नुहुन्छ नि मलाई किन बिल्ला लगाएर म 26 दिन आन्दोलन हामीले किन गर्नु पर्यो राज्यसँग? एउटा निशस्त्र र सशस्त्रको परिभाषाको लागि चाहिँ हामी सुरक्षाकर्मी परिवारहरू चाहिँ आन्दोलित हुन पर्यो। त्यहीँ धरना गऱ्यौँ, त्यति बेला पीडा लाग्छ। कति नागरिक समाजहरू बल्ल हामीलाई त्यो विधेयकमा चाहिँ समेटिएको थियो।
त्यो धरनाको उपलब्धि के भयो त?
अब टिआरसी विधेयकमा चाहिँ सुरक्षाकर्मी भन्ने चाहिँ लेख्यो। हेर्नुहोस् त, त्यति वर्षमा हाम्रो दोष थियो थिएन नि, हाम्रो दोष त्यति बेला चाहिँ मैले द्वन्द्व पीडित भन्न पाउने या नपाउने,
भनेपछि द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले पनि न्याय पाएका छैनन् अहिलेसम्म।
अहिलेसम्म के न्याय पाएको छ? राज्यले निर्णय गरेर दिएको विस्तृत शान्ति सम्झौता पछाडि दिएका र रकमलाई अहिले पनि 10 लाख पाउनु। अनि हिजो तपाईँ आफै भनिरहनुहुन्छ विद्रोहबाट मैले अन्यथा होइन, उहाँहरूले आमूल परिवर्तनका नारा फुकेर आउनुभयो होइन। हाम्रो जस्तो हाम्रो श्रीमान सर्वसाधारणहरू पनि मर्नुभयो त्यति बेला, बेपत्ता हुनुभयो। भनेपछि हिजो विस्तृत शान्ति सम्झौता हुँदा चाहिँ गरिएका बुँदाहरूमा चाहिँ सोझै राज्यको अङ्गका परिवारले जम्मा 2.5 लाख रुपियाँ प्राप्त गरेको, त्यो पछाडि दिने 10 लाख रुपियाँमा त राज्यको परिवारले प्राप्त गर्नु पैसामा तुलना गर्ने हो भने यदि चाहिँ। तर
हस्, यसमा फेरि जाउँला। भनेपछि एकल महिलाको समस्या छ र द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले पनि न्याय पाएका छैनन्, होइन?
हजुर सबै, म त सबैलाई भन्छु, किन भन्दा
हजुर, सबैलाई। हस्, सुशीलजी, तपाईँ त यसमा लेख पनि लेख्नुहुन्छ र यी सवालमा अनुसन्धान गर्नु पनि हुन्छ, होइन?
हजुर,
अहिले हामीले एकल महिला र द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारको पनि समस्या सुन्यौँ, होइन? अलिकति यो मधेसी समुदाय र दलित समुदायभित्र मानवाधिकारको हननको अवस्था चाहिँ या सुरक्षाको अवस्था कस्तो छ, के देखिन्छ?
यो मुद्दालाई गम्भीरताका साथ हाम्रो राज्य, हाम्रा राजनीतिक दलहरूले कहिले पनि लिएनन् कि है। उनीहरूको मात्रै के भयो भने हाम्रो अहिले हाम्रो एउटा स्ट्रक्चर नै त्यस्तो बन्यो भन्ने लाग्छ कि राजनीतिक अधिकार, नागरिक अधिकारलाई प्राथमिकता दिने, तर सामाजिक सांस्कृतिक अधिकारलाई चाहिँ हामीले एकदम कम प्राथमिकता दिने, त्यो हाम्रो मेन्टालिटी हाबी भएका कारणले एकल महिला त्यहाँभित्रको अनेक समस्या छन्। हामी अब हामीलाई समयको सीमा छ, धेरै हामी नजाउँला, तर त्यो कुराहरू चाहिँ उहाँले अनुभूति नै गर्नुहुन्न होइन। अब यसै गरी तपाईँले भने जस्तै गरी विषयमा हामी आउँदाखेरि त्यो सबै खास गरी अब मैले एउटा पनि भन्ने गर्छु, हामीले अलिकति मानवाधिकार उल्लङ्घनको कोणबाट सबैभन्दा बढी भिक्टिम को भएर रहेछन् भनेर बेला बेला चर्चा गर्छौँ, मैले भन्ने गर्छु, लेख्ने गर्छु। त्यो हिसाबले हेर्दा हामीले जस्तो मानव एकछिनलाई महिला भनियो भने त्यो महिलाभित्र पनि अझ हामी जाउँ न, त्यो जाने भने मधेसी भन्ने आउँछ होइन। मधेसी महिलाभित्र को भन्दा त्यहाँभित्र भूमिहीन भन्ने आउला, दलित महिला आउला, अनि त्योभित्र अझ गयौँ भने हामी के आउँछ, त्यो अपाङ्गता भएका महिलाहरू आइपुग्छ कि होइन। बालबालिकालाई मानवाधिकार उल्लङ्घनको सबभन्दा भिक्टिम मान्ने हो भने को बालबालिका? अपाङ्गता बालबालिका अनि छुवाछुत भोग्ने दलित बालबालिका, यसरी चाहिँ पिक्चर आउँछ होइन। त्यो सबै हेर्दाखेरि अहिले पनि हामीले कतिपय राजनीतिक अधिकार प्राप्तिका हिसाबले संविधानमा मौलिक हक हामीले समावेश गऱ्यौँ, महिला दलित लगायत सबैको अलिकति प्रतिनिधित्व सुरुवात भयो भनेर एउटा सन्तोष गर्ने ठाउँ, सामान्य सन्तोष गर्ने ठाउँ होला। तर अरू बेसिक कुराहरू, चाहे मधेसको कुरा गरौँ, चाहे दलितको कुरा गरौँ, चाहे महिला अथवा एकल महिला अथवा अपाङ्गता भएका व्यक्तिहरूको त्यो सुनिश्चित हुन सकेको छैन। त्यो मौलिक हकमा लेखिएको कुरा मैले दलितको अघि कुरा गरेँ होइन, त्यो अहिले पनि व्यवहारमा लागू भएको छैन। त्यहाँ शिक्षा स्वास्थ्यलाई हामीले मौलिक हक अथवा हाम्रो एक हिसाबले भन्दा समाजवाद उन्मुख हाम्रो संविधान छ, त्यो हाम्रो मौलिक हकमा निःशुल्क दिने भन्ने खालको व्यवस्था छ, तर नागरिकले त्यो प्राप्त गर्न त सकेको छैन होइन। त्यसो भन्दा सारमा भन्दा मधेसका नागरिकहरूको जुन नागरिकताको सवाल छ, भूमिहीनताको सवाल छ, कतिपय सन्दर्भमा पहाडका मान्छेहरूले गर्ने विभेदको कुरा छ, काठमाडौँका मान्छेहरूले त्यो रङ हेरेर गर्ने विभेदको कुरा छ, त्यो समस्या अहिले पनि छ, त्यो सम्बोधन भएको छैन होइन। दलित समुदायको कुरा गर्नुहुन्छ भने अब स्टिल आज पनि संविधानले कुनै पनि ठाउँमा उनीहरूलाई सबै खालको विभेदको अन्त्य गरेको छ संविधानले, त्यो सम्बन्धी कानुन पनि छ है, सबै खालको विभेदको अन्त्य। तर उहाँहरू सार्वजनिक ठाउँमा पनि उहाँहरू सहज हिसाबले जाने र आफ्नो भनौँ न त्यो एउटा अधिकारलाई उपयोग गर्न पाउनुहुन्न। धारा, मठ, मन्दिर, स्कुल होइन, सबै ठाउँमा अहिले पनि विभेद छ। महिलाको कुरामा हामी अघि चर्चा गऱ्यौँ, अहिले अब 16 दिने अभियान पनि भर्खरै सम्पन्न भयो। अहिले ठुलो सङ्ख्यामा महिलाहरू त्यो के अरे घरेलु हिंसामा परेको, शारीरिक हिंसामा परेको त्यो अवस्था छ। महिलाहरू आफ्नै घर परिवारमा पनि सुरक्षित हुनुहुन्न होइन, खास गरी छोरीहरू, अब सानो उमेरको बालबालिकाहरू आफ्नै परिवारका सदस्यहरूबाट त्यो सबै खालको हिंसा, त्यो शारीरिक, मानसिक अथवा यौन हिंसामा पर्ने खालको अवस्था छ है। यो सबैले हेर्दाखेरि हाम्रो कतिपय अब अध्ययन गर्दा, अनुसन्धान गर्दा राज्यले केही डाटा बनाउने बेला मानवाधिकारमा सुधार भएको छ भनेर उसले भन्ला त एउटा पाटो छ। अब नीतिगत सुधारको कुराले हेर्दा त हामीले त्यसलाई सन्तोषजनक हिसाबले मान्न पनि सक्छौँ। मानवाधिकारकर्मी, नागरिक समाजका मान्छेहरू विरोध मात्रै गर्ने भन्ने पनि होइन। अघि यहाँले पनि भन्नुभयो केही केही प्रगति पनि भएका छन्, त्यो संविधान बन्ने कुरा, कानुन बन्ने कुरा, अन्तर्राष्ट्रिय हिसाबले त्यसलाई प्रतिबद्धता जनाउने कुरा, तर नागरिकको जीवनमा हामीले ठ्याक्क जोडेर हेऱ्यौँ भने त्यो छैन। यो कुरा हाम्रो सरकारले पनि आजकै कार्यक्रम गर्ने भने प्रधानमन्त्रीले पनि कतिपय सन्दर्भमा त्यो मौलिक हक कार्यान्वयन गर्ने सन्दर्भमा कमी रहेको कुरा अझ स्पेसिफिकली हाम्रो मानवाधिकार आयोगका अध्यक्षज्यूले यहाँ लेख्नु भएकै थियो आफ्नो स्पिचमा, हामीले राजनीतिक अधिकार प्राप्त गऱ्यौँ, सामाजिक सांस्कृतिक अधिकारमा धेरै गर्न बाँकी छ भनेर उहाँले पनि स्वीकार गर्नुभएको छ। भने पछाडि आजको सत्य कुरा चाहिँ यो हो।
अहिले यो प्रधानमन्त्री चाहिँ मानवाधिकारप्रति कति गम्भीर भएको पाउनुहुन्छ?
अब समग्रले हेर्दा उहाँलाई अहिले हेर्ने हो भने मानवअधिकारप्रति गम्भीरै हुनुहुन्छ भन्ने बाहिरको चर्चा र अहिले हामीले हेर्दा चाहिँ मलाई चाहिँ हुनुहुन्छ भन्ने लाग्छ, किनभने उहाँ एउटा न्यायाधीश
तपाईँहरूले त अघिल्ला प्रधानमन्त्रीहरूलाई पनि प्रमुख अतिथि बनाएर त यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहेको छ नि।
धेरै पटक गरेको छु।
प्रायः जसो हरेक यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा प्रधानमन्त्री नै प्रमुख अतिथि हुने चलन छ होइन?
हजुर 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 हजुर। अब न्यायालयको न्यायमूर्ति नै हुनुहुन्छ, अहिलेको फरक न्यायालयले नै अब अन्याय गर्यो भने अब हामी कहाँ जान्छौँ त न्यायको लागि?
अहिलेकोमा अझ फरक होइन?
प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। हिजोकोले गर्नु भएन भनेर अहिलेकोले न्यायमूर्ति हुनुहुन्छ भनेर उहाँलाई प्रधानमन्त्रीज्यूलाई न्यायालयको मूर्ति नै मान्नु भएको छ। अब उहाँले नै उठाउनुहुन्न, उहाँले नै गरिदिनुहुन्न भने हामी कहाँ जान्छौँ?
निश्चय नै यो गम्भीर प्रश्न हो। म यो विषयलाई फेरि निरन्तरता दिन्छु। अहिले एउटा छोटो विश्राम दिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मानवाधिकारको हनन हुन नदिन र मानवाधिकार संरक्षणको लागि राजनैतिक दल र तिनको नेतृत्वको भूमिका कति भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। हामीसँग आज दुई मानवाधिकार कर्मी हुनुहुन्छ। एकजना सुशील विके हुनुहुन्छ भने अर्का अतिथिमा शोभा विशी हुनुहुन्छ। शोभा विशी मानवाधिकार महाभेलाको यसपटकको संयोजक हुनुहुन्छ र उहाँ एकल महिला समूहको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र सुशील विके मानवाधिकार कर्मी, लेखक र अनुसन्धानकर्ता पनि। फरक फरक कालखण्डमा राज्य सत्ताको नेतृत्व गर्दा के ती दल र नेतृत्वले कार्यान्वयनमा ध्यान दिए त? राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरे त? अदालतहरूले गरेको फैसलालाई कार्यान्वयन गर्न सहयोग गरे त? अवस्था के देखिन्छ हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सुशीलजी, तपाईँ आफै लेखक पनि अनुसन्धान पनि गर्नुहुन्छ, युवा पनि हुनुहुन्छ होइन?
हजुर हजुर
गणतन्त्रमा सम्म आइपुग्दा यो 35 वर्षमा कङ्ग्रेस, एमाले र माओवादीले आलो पालो रोजगज गरे भनेर जेनजीको विद्रोह विश्वलाई चकित गर्ने गरी भयो, जसमा 24 घन्टामा शक्तिशाली भनेको राज्य सत्तालाई घुँडा टेकायो र सत्ताबाट बहिर्गमनै गर्यो होइन?
हजुर हजुर हजुर।
जेनजी घटनालाई हेर्दाखेरि, त्यो विद्रोहपछिको घटनालाई हेर्दाखेरि त्यहाँ मानवाधिकारको संरक्षणमा राज्य सत्ता र राजनैतिक दलहरू कति गम्भीर भएको पाउनुभयो?
यो अत्यन्तै महत्त्वपूर्ण र गम्भीर प्रश्न गर्नुभयो यहाँले होइन। अब हामीले यो पछिल्लो खास गरी प्रजातन्त्रको पुनर्स्थापना भए पछाडि लोकतन्त्र गणतन्त्र आउने बेलासम्ममा होइन, हामीले खास गरी त्यो राजनीतिक दलहरूले पनि स्वीकार गरेकै विषय हो। नागरिक राजनीतिक अधिकारमा चाहिँ उहाँहरूले भने जस्तो प्रगति पनि भयो। त्यसमा एक हिसाबले नागरिकको पनि त्यति ठुलो त्यसमा चासो त हुने भयो, चिन्ता छैन। तर खास गरी यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटोमा चाहिँ नागरिकको अहिले पनि त्यो एउटा चासो छ, उहाँहरूको ध्यान छ, त्यो मुद्दालाई उठाइरहनु भएको छ होइन। यो पाटोबाट हेर्दाखेरि अलिकति अब राजनीतिक दलहरूले यी मुद्दाहरूलाई सम्बोधन नगरेकै कारणले समाज जुन खालको एउटा आक्रोश थियो, निराशा थियो, असन्तुष्टि थियो, त्यसकै जगमा मलाई लाग्छ यो जेनजी विद्रोह अथवा आन्दोलन भनौँ त्यो भयो भन्ने लाग्छ। यसलाई हामीले मैले चाहिँ दुईवटा पाटोबाट म त्यहाँ पनि आउँछु।
त्यहाँ भएको दमनलाई मानवाधिकारको दृष्टिकोणबाट अलिकति हेरिदिनुहोस्।
त्यो पाटोबाट हेर्दा हामीले ब्रडली फेरि मैले अघि भने हामी मानवाधिकार समुदाय, मानवाधिकार कर्मी भएका हिसाबले हामीले अधिकारको कुरा मात्रै पनि गर्दैनौँ होइन। त्यो सँगै हाम्रोमा के के ग्यापहरू भएको छ विगतदेखि नै अधिकारको कुरा चर्को गर्ने तर दायित्वको कुरा चाहिँ पुरा नगर्ने होइन। नागरिकका हिसाबले यो राज्यप्रति माटोप्रतिको हाम्रो दायित्व के छ भन्ने पुरा नगर्ने, बहसमै नआउने, छलफलै नहुने भएर पनि कतिपय समस्याहरू चाहिँ सिर्जना भएको छन्। यो दुइटै पाटोबाट हेर्दा अब एउटा अन्तर्पुस्ता संवादको कमी देखियो हाम्रोमा, त्यो कारणले पनि त्यो खालको समस्या भयो। अर्को चाहिँ हाम्रो यो अन्तर्पुस्ता संवादमा कमी भएका कारणले नवपुस्ता अथवा जेनजी पुस्ताका भाइ बहिनीहरूको आवाजहरू, उनीहरूको मनोभावना राज्यले बुझ्न सकेन, दलहरूले बुझ्न सकेनन् भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, कतिपय हेट स्पिच अनि पपुलिजम, यसका कारणले गर्दा एकदम लोकप्रियवादी कुरा गरेर सामाजिक सञ्जालमा त्यो एउटा स्टन्टबाजी गर्ने, वाह वाह बटुल्ने यो खालको रोगले गर्दा पनि कतिपय कुराहरू अतिरञ्जित भए होइन। त्यो बहकाउमा बसेर पनि कतिपय कुराहरू भयो भन्ने लाग्छ होइन। अनि त्योसँगै फेरि राज्यले आफ्नो फुलफिल पनि नगरेको कुरा त हामीले अघि नै भनिसकेका छौँ। यो सबैको जगमा चाहिँ जेनजी आन्दोलन विद्रोह भयो भन्ने लाग्छ। अब उहाँहरूले डिक्लेयर गरेको कुरा चाहिँ यो शान्तिपूर्ण भन्ने नै थियो। हामीले अहिले पनि त्यो भिडियोहरू देख्छौँ नि त, हामीले एउटा फुलको गमला, एउटा फुल सामान्य केही पनि गर्ने छैनौँ भनेर डिक्लेयर गरेर एउटा पवित्र उद्देश्यका साथ सुशासनका लागि होइन, सामाजिक सञ्जालको निर्बाध प्रयोगका लागि उहाँहरूले आन्दोलन गर्नुभयो होइन। तर त्यो आन्दोलन मलाई लाग्छ अब यो हामीले हेर्दाखेरि देख्दाखेरि होइन, एज अ नेपाली नागरिक हेर्दाखेरि त्यहाँ कतिपय हिसाबले त्यो मुद्दालाई उहाँहरूकै जेनजी आन्दोलनकर्ताकै भनाइलाई हेर्ने हो भने पनि त्यो कतिबाट हाइजेक भयो, हाम्रो मुद्दालाई आन्दोलनलाई हाइजेक गरियो भनेर उहाँहरूले भन्नुभएको छ होइन। त्यो कारणले उहाँहरूले 12-1 बजीसम्ममा फिर्ता आउनुहोस् पनि भन्नुभएको छ। अब त्यो अलग पाटो भयो। तर त्यति हुँदाहुँदै पनि अब हो
जतिको ज्यान गएको छ र जसरी त्यहाँ दमन भएको छ त्यो चाहिँ त्यो प्रसङ्गलाई गर्नुहोस् न।
म आएँ त्यहीँ, ठ्याक्कै त्यहीँ त्यहाँ आइसके पछाडि अनि त्यहाँ आइपुग्दाखेरि मैले एउटा सानो ऊ पनि गरौँ।
तपाईँ फुलको बिरुवालाई गइरहनु भएको छ।
हिजो अस्तिका दिन चाहिँ एमनेस्टी इन्टरनेसनलले एउटा यो जेनजी आन्दोलनसँग सम्बन्धित एउटा प्रतिवेदन सार्वजनिक गरेको पनि छ। म त्यहाँ सहभागी पनि थिएँ। त्यहाँ डायलगहरू हामीले सुन्यौँ, त्यो प्रतिवेदन मैले हेरेँ पनि होइन। अरू नेपालमा काम गर्ने सबै मानवाधिकार समुदायलाई नै भनौँ, त्यहाँ आवश्यकताभन्दा बढी बल प्रयोग गरियो होइन, यो कुरा सत्य हो है। अनि त्यस पछाडि शान्तिपूर्ण भनिएको आन्दोलन त्यो कुन कारणले कसरी त्यो हिंसात्मक बन्यो त्यो एउटा पाटो छ। तर त्यो दिन जे भयो त्यो चाहिँ तपाईँको त्यो मानवाधिकारको अन्तर्राष्ट्रिय कानुनहरू जे छन् त्यसको उल्लङ्घन हुने गरी भयो भन्ने चाहिँ छ। यसमा चाहिँ मानवाधिकार समुदाय नागरिक समाजको एउटै धारणा हो। अझ एमनेस्टी इन्टरनेसनल रिपोर्टले के भन्दो रहेछ भने त्यो दङ्गा नियन्त्रणका लागि अपनाउन पर्ने जुन विधि हुन्छ नि त्यसको प्रपरली त्यो उपयोग नगरेको भन्ने पनि छ है। अनि टियर ग्यासको प्रयोग, अनि त्यो पानीको फोहोराको प्रयोग, रबरको गोलीको प्रयोग पनि अन्तर्राष्ट्रिय मान्यताभन्दा फरक ढङ्गले त्यहाँ प्रयोग गरेको भन्ने उहाँहरूको निष्कर्ष छ। यसमा मेरो पनि सहमति छ। यसको दुईवटा पक्षबाट मैले हेर्छु। एउटा चाहिँ
तर तपाईँहरूको यो 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र 17औं राष्ट्रिय मानवाधिकार महाभेलाको कुनै पनि सेसनका कुनै पनि बैठकमा त यी कुराहरू त छलफलमा आएन नि।
हजुर प्रशस्तै छन् नि, हजुरले यो सेड्युल हेर्नु होला होइन, सायद भोलि पर्सिसम्म पनि हाम्रा कार्यक्रमहरू छन्। हजुरलाई रुचि भयो भने हामी त्यहाँ सहभागी पनि बनाउँला। यसमा चाहिँ जेनजी आन्दोलन, यसका प्रभाव आउने दिनकादेखि लिएर यो सबै कुराहरू जेनजी आन्दोलनभित्र यो सबै कुराहरू छन् होइन।
तपाईँहरूले सडक प्रदर्शन गर्दा, प्रभात फेरी गर्दाखेरि प्लेकार्डहरूमा यी कुराहरूलाई उल्लेख गर्नुभयो?
अब अलिकति हाइलाइट कति भयो त्यो
ल भन्नुहोस् त।
अन्तर्क्रिया चलाइयो, अन्तर्क्रिया गऱ्यो हामीले।
हजुर हजुर हाइलाइट चाहिँ कति भनौँ न, त्यो अब ठ्याक्कै त्यो एमनेस्टी इन्टरनेसनल रिपोर्ट सार्वजनिक गर्ने दिनकै कार्यक्रममा युएनडिपी लगायत हाम्रो यो मानवाधिकार महाभेलाको तर्फबाट बिजनेस एन्ड ह्युमन राइट्स भन्ने एउटा सेसन थियो, त्यहाँ म पनि सहभागी थिएँ। अनि त्यहाँ चाहिँ हाम्रो केही सरकारी निकायका अनि युएनका साथीहरूले प्रेजेन्ट गर्नुभएको थियो। अनि बिजनेस सेक्टरका मान्छेहरूको पनि दायित्व हुन्छ ह्युमन राइट्सलाई प्रमोसन गर्न अनि त्यस पछाडि प्रोटेक्सन गर्नका लागि भन्ने विषय त थियो नै। यो कुरा उहाँहरूलाई कुरा गरिरहँदा हामी चाहिँ अहिले सबभन्दा बढी टार्गेटमा पऱ्यौँ, हाम्रो मानवाधिकारको कुरा त उठेन नि भनेर उहाँहरूले भन्नुभयो भन्ने खालको कुरा त्यो आएको थियो कि। त्यसो भए हामीले चाहिँ सबैको मुद्दाहरू बोल्नुपर्छ भन्ने सेन्स मात्रै हो, नत्र मैले अघि भने त्यो दिन अत्याधिक बल प्रयोग गरियो, निर्मम हिसाबले त्यत्रो धेरै के अरे नागरिकहरू मारिए, खास गरी नवपुस्ताका बालबालिकाहरू समेत मारिए होइन। अनि हामीले अलिकति त्यहाँ नागरिकको अधिकार र दायित्वसँग जोड्थ्यौँ भने भोलिपल्ट फेरि सायद अब हामीले त्यो जुन ढङ्गले देशलाई जलाउने काम गरियो त्यो कुनै नेपाली मन मुटु मानवाधिकार अथवा त्यो भएको मान्छेले त सायद गर्दैन, त्यो कसले गर्यो त्यो एउटा खोजीको विषय छ होइन। तर त्योसम्म पनि त हामी पुग्यौँ नि त। अनि नागरिककै हिसाबले हाम्रो दायित्व पनि त्यहाँ पुरा गरेनौँ होइन।
हस्,
यो पाटोबाट हेर्दा मैले फेरि
मानवाधिकारको दृष्टिकोण र परिभाषालाई हेर्दाखेरि, अन्तर्राष्ट्रिय कानुन र प्रतिबद्धताहरू सबैलाई हेर्दाखेरि त्यो भौतिक संरचना जल्नु र मानव क्षति भयो नि, जो जति युवाको जति हत्या भयो नि, त्यो कुन चाहिँ मानवाधिकारको दृष्टिकोणले चाहिँ कुन चाहिँ प्राथमिकतामा पर्छ?
त्यो त फरक फरक विषय भयो, जति फरक फरक विषय भए मैले जोडेको मात्रै अधिकार र दायित्वको कुरा मात्रै जोडौँ भन्ने मेरो तर्क हो होइन। तर त्यो बहुत अघि नै यहाँले सुरुमै भन्नुभएको थियो त, मानवाधिकारको पनि सबभन्दा बेसिक कुरा भनेकै नागरिकको बाँच्न पाउने अधिकार हो नि, त्यो त हनन भयो।
हस्, यो एकल महिला समूहले चाहिँ जेनजी विद्रोहमा भएको दमन र त्यो हत्यालाई चाहिँ कसरी एनालाइसिस गर्यो?
सर्वप्रथम त मैले के भन्छु भन्दा हत्या कुनै पनि राम्रो होइन। एनालाइसिस गर्दा त्यहाँ ती जुन बालबालिका जुन हत्या भयो, फेरि अर्को पक्षको पनि प्रहरीहरू पनि मारिनु भयो नि, सुरक्षाको मनोबल पनि अहिले भनिराख्नु भएको छ।
मारी
अमन चयनका कुरा गर्दाखेरि चाहिँ अहिले पनि केही तत्कालीन अघिल्लो दिनको घटना र दोस्रो दिनको घटना पछाडि तत्कालीन अब होइन जेलहरूबाट छुट्ने कामहरू भए होइन। यसरी हेर्दाखेरि चाहिँ त्यो घटना कुनै पनि राम्रो होइन, चाहे विद्रोह गरेर उताबाट आउनुभयो भने पनि त्यो घटना राम्रो होइन। मैले त मृत्यु कसैको राम्रो होइन, किन हामीले भोगेर आएको छ नि त, होइन, राम्रो होइन।
हस्, कुनै पनि राम्रो होइन, यतिमै टुङ्गाउँ।
हस्,
राज्य पक्षलाई यसमा भन्नु केही छैन,
मलाई राज्यलाई भनिरहेका छौँ त हामीले। हिजो पनि एउटा अन्तर्क्रिया नेतृत्वलाई छ नि, नेतृत्वको सबैलाई छ, उहाँहरूकै नेतृत्वको कारणले गर्दा उहाँहरूलाई भन्छु यस्तो यो अहिले हिजो अहिले पनि सायद यो घटना घट्नुभयो, अहिले पनि तपाईँले भनिराख्नुपर्छ हिजोको अवशेषहरू भन्छ कि सशस्त्र द्वन्द्व 10 वर्ष भएको होइन, टुङ्गावाला कत्र अन्तर्राष्ट्रिय कानुन र नेपालका कानुन भन्छु कि मैले होइन, के अरे कानुनविदहरूले धेरै बहस चलाउनु भएको होइन, अझै पनि त्यही विष छ के छ।
नेतृत्वलाई केही भन्नु छैन, काङ्ग्रेस एमाले माओवादीलाई केही भन्नु छैन, के भन्नु छ त भन्नुहोस् त?
मलाई लाग्छ त्यस्तो, मेरो व्यक्तिगत बुझाइ अनुसार म गलत पनि हुन सक्छु। न्याय नपाइराख्दा अब फेरि अर्को भयो। अघि मैले फर्स्ट चरणमै भने हजुरहरूलाई
बिउ त्यति बेलाकै छ भन्नु खोजेको, त्यो आक्रोशको होइन।
हो बिउ अब दण्डहीनताको कुरा।
अब यो भनेको दलहरूकै जिम्मेवारी हो, एउटालाई मात्रै होइन। म कसरी अब आमूल परिवर्तन गर्छु भनेर ल्याएर आउनु भएकोले 17,000को जिम्मा लिनुभयो भयो। मैले एउटालाई मात्रै भन्दिनँ, को थियो, को चोखो थियो, को भित्र थियो भन्ने कुरा देखिरहेछ, मैले भनिराख्नु पर्दैन। र अहिले आएर ती चिजहरूको समाधान नहुँदा अर्को विद्रोह जन्म्यो, फेरि अर्को नजन्मियोस्, अर्को नजन्मियोस्। मैले भने मानव अधिकार सबैको छ के छैन र? सबैले बाँच्न पाउनु पर्दैन। तपाईँ भन्नुहुन्छ अहिले सुरक्षाको डर छ, नागरिक समाजलाई छ तपाईँ भन्नुहुन्छ, हामीलाई खुलेर बोल्नु पनि डर छ। हेर्नुहोस्, खुलेर तपाईँ भन्नुहुन्छ बोल्नु भएन, हामी बोलिरहेका छौँ होइन। हामी हिजो द्वन्द्व पीडित हुँदा नि हाम्रो आवाजमा कसैले पनि आवाज थप्नु नआउँदा हामीलाई पनि पीडा भएको थियो। धन्न अहिले त आम नागरिक जेन्जीको विषयमा त हामी बोलिरहेका छौँ त होइन।
अब यसमा एउटा चाहिँ जस्तो जेन्जीको विद्रोहपछिको बलमा यो नागरिक सरकार भनेको छ, सुशीला कार्की नेतृत्वकोमा उहाँकै प्रमुख आतिथ्यतामा तपाईँहरूले यो
हजुर यसमा
आज कार्यक्रम
17औं राष्ट्रिय मानवाधिकार भेला र 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउनु भएन। उहाँको भाषण सुनिरहँदा विगतका प्रधानमन्त्रीले दिएको आश्वासन र अहिलेको प्रधानमन्त्रीले चाहिँ एकल महिलाको कुरा या समग्र नागरिकको मानवाधिकार सुरक्षाको सवालमा या द्वन्द्वको क्रममा पीडित भएकाहरू जो अहिले पनि न्यायको पर्खाइमा छन् 19 वर्षदेखि, उनीहरूको सवालमा तपाईँहरूलाई के आश्वासन दिनुभयो त?
बोल्ने आश्वासन त यस्तै हो के
के दिनुभयो? तपाईँलाई मन छोयो केले?
होइन। मन छुने भनेर अब लिपिबद्ध लिएर नयाँ कुरा त मैले केही पनि देखिनँ।
केही छ नयाँ कुरा?
सङ्क्रमणकालीन न्यायका कुरा चाहिँ गर्नुभयो, उस्तै हो लाग्छ।
जो आए पनि उस्तै हुन्।
न्याय हातमा नपर्ने बेलासम्म उस्तै हो।
तपाईँले ठ्याक्कै उहाँको ध्यान आकर्षण चाहिँ के विषयमा गराउनु भयो त?
मैले त उहाँको ध्यान आकर्षण कि अहिलेसम्म उहाँ प्रधानमन्त्री भइसकेपछि बोलाएर छलफल पनि चलाउनु भएको छैन हामीलाई। यो मात्रै पाटो प्रधानमन्त्री सबैको होइन,
पहिला पहिलाको कसलाई चाहिँ नबोलाएको?
हामीलाई अहिलेसम्म ती पीडित परिवारहरूलाई बोलाएर छलफल पनि चलाउनु भएको छैन।
हामी भनेको को? ए,
व्यापक छ हो, जे जे उहाँहरूले नि बोलाउनु भएको थिएन।
पहिलाका प्रधानमन्त्रीहरूले बोलाएर छलफल गर्नुहुन्थ्यो?
पछिल्लोपल्ट एकदम दबाबपूर्ण छ, हामीले उहाँहरूलाई दबाब गऱ्यौँ, सिर्जना गऱ्यौँ, बोलाउनु भयो। पछि बल्ल छलफलमा धेरै पटक बसियो, हुनसक्छ।
त्यो हामीलाई भने चाहिँ तपाईँले एकल महिला भने कि द्वन्द्वबाट पीडित महिलाहरूको?
पीडित परिवारहरू एकल द्वन्द्व पीडित महिलाहरूको कुरा गर्छु।
ए, भनेपछि अघिल्ला प्रधानमन्त्रीहरूले पनि त्यो ढङ्गको तदारुकता देखाउनु भएन समस्या बुझ्ने, र यो नागरिकको सरकार भनेकोले पनि देखाएन, जुन जोगी आए पनि कानी चिरेको यही हो।
छैन छैन छैन, 100%।
प्लिज केही थप्नुहुन्छ?
हजुर मैले त्यो जेन्जीकोमा अलिकति टुङ्ग्याउनुभन्दा अगाडि जस्तै यो समग्र प्रक्रियाको यहाँले अगाडि पनि भन्नुभएको छ, खास गरी प्रजातन्त्र आइसके पछाडि जुन जुन दलहरूले नेतृत्व गरे, जो जो नेतृत्वमा रहनुभयो, मूल दायित्व त उहाँहरूको हुने नै भयो होइन। तर हाम्रो समाज कस्तो भयो, ज्ञान उत्पादन गर्ने क्षेत्रहरू खास गरी शिक्षाका क्षेत्रहरू, युनिभर्सिटीहरू कस्ता भए, हाम्रो नागरिक समाज कस्तो भयो, हाम्रो राज्यको एउटा महत्त्वपूर्ण स्टेक होल्डर हाम्रो बजार अथवा निजी क्षेत्र कस्तो भयो भन्ने कुरालाई पनि हामीले सँगै विश्लेषण गरेनौँ भने ठिक ठाउँमा पुग्दैनौँ कि। हामी सबैको ध्यान कहाँनिर भयो भने आफू बन्ने, आफ्नो परिवार बनाउने, कसरी हुन्छ स्रोत साधनमा कब्जा जमाउने है, स्रोत साधनमा कब्जा जमाउने। तपाईँको एउटा किराना पसलको व्यक्तिदेखि लिएर अरू कुनै उच्च घरानीको व्यापारीसम्म, अनि एउटा तपाईँको ट्याक्सी व्यवसायीदेखि लिएर अरू ठुल्ठुला के अरे ट्राभलहरूसम्म है, अनि त्यस पछाडि फ्यान्सी पसलदेखि अरू सबै ठाउँमा चाहिने भन्दा अत्याधिक मात्रामा नाफा लिएर एक खालको दोहन गर्ने। अनि अब तपाईँको चाहे ब्युरोक्रेसी भनौँ, सुरक्षा अङ्गका मान्छेहरू भनौँ, अनि राजनीतिक दल अथवा न्यायालय, सबै ठाउँमा यो त ट्रान्सपरेन्सी इन्टरनेसनल एउटा रिपोर्टले नै भन्छ नि त होइन, कुन कुन छन्, कुन कुन ठाउँमा बढी भ्रष्टाचार हुन्छ भनेर। यो सबैले देशलाई लुट्ने खालको काम चाहिँ गरे कि होइन। त्यसको मूल जिम्मेवारी अब राजनीतिक दलहरूले लिन पर्ला त एउटा ठाउँमा छ, त्यो स्वाभाविक हो। तर यो सबै ठाउँमा हामीले प्याकेजमा रूपान्तरणको कुरा गरेनौँ भने फेरि आउने वर्ष पनि हामीले यही कुराहरू, सुशासनको कुरा, भ्रष्टाचारको कुरा, फेरि विद्रोहकै कुरा होइन, आन्दोलनको कुरा, यो सङ्क्रमणकै कुरामा हामी रुमलिन्छौँ। त्यसमा मैले यति अनुरोध गरेर मैले जोड्न खोजेको समग्र मानवाधिकारलाई सुनिश्चित गर्नका लागि अनि जेनजी आन्दोलनको खास गरी 23-24 को दुइटै घटनामा दोषीहरूलाई कारवाही गर्नका लागि जुन आयोग बनेको छ त्यो आयोगले निष्पक्ष पारदर्शी हिसाबले काम गरोस् होइन। त्यो भइसके पछाडि अनि जुन खालको प्रतिवेदन ल्याइन्छ त्यसलाई कार्यान्वयन पनि गरियोस्, दण्डहीनतालाई प्रश्रय नदियोस्। विगतमा त्यो जुन खालको दण्डहीनता रह्यो, अघि म्याडमले नै भन्नुभयो, त्यसका कारणले हामीले अहिले पनि विभिन्न खालका हिंसा प्रतिहिंसा होइन, अनि अलिकति यो देखिरहेछौँ हामीले होइन। यो नहोस् भन्ने कुरा पनि हामीले जेनजी मुभमेन्टको कुरा गर्दा यो पनि मैले जोड्न चाहन्छु।
हस् बिसी म्याम, जस्तो तपाईँहरू आवाज उठाइरहेका छौँ, हामी आवाज उठाउन पाउनु र बोल्न पाउनु त्यो कार्यान्वयन भए पनि नभए पनि, आश्वासन पुरा भए पनि नभए पनि बोल्न पाउनुलाई पनि उपलब्धिमूलक रूपमा यी दिवसहरूको औचित्यताको पुष्टि गर्नु भएको छ नि तपाईँहरूले। जुन समग्रतामा कुरा गर्दा के पनि पुराइ भएको छैन होइन, तर तपाईँहरूमा जुन आत्मसन्तुष्टिको मापन चाहिँ माथि नै देखिन्छ। विदेशीहरूले भन्ने गर्थे नेपालीहरू जतिसुकै पीडामा भए पनि उनीहरू हाँस्न र मुस्कुराउन छोड्दैनन् रे के, तपाईँहरूमा पनि त्यही देखिया छ होइन। सायद यो नेपाली माटो र जन्मले दिएको विशेषता पनि होला सायद है।
होला होला,
मलाई यो मानवाधिकारको हननको कुरा गर्दा छ नि, यो एउटा अलि पुरानै यो गौर हत्याकाण्डको पनि कुरा गर्न मन लाग्छ कि यो 2063 साल चैत 7 गते जहाँ झडप हुँदा 28 जनाको मृत्यु भएको थियो। यो सर्वोच्च बोलेको छ, राष्ट्रिय मानवाधिकार बोलेको छ, राष्ट्रिय मानवाधिकारले यी व्यक्तिमाथि दोषी देखिन्छन् भनेर किटानी दिएको छ, प्रतिवेदन दिएको छ सरकारलाई, तर कार्यान्वयन भएको छैन। यो महाभेलामा चाहिँ यस्ता विषय चाहिँ यी राजनीतिक विषय हुन्, नेताले गर्ने कुरा हुन् भन्ने हुन्छ कि यो हाम्रो जिम्मेवारी हो, हामीले यसलाई उठाइरहनुपर्छ भन्ने हुन्छ? यस्ता विषय चाहिँ उठ्यो त यो कुरा
यो हाम्रो जिम्मेवारी हो, हामीले उठाइराख्नुपर्छ। आज पनि हामीले मैले महाभेलामा आज पनि प्रधानमन्त्रीज्यूका अगाडि किटानका साथ सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउनुपर्छ भनेर हामीले आवाजै दिएका छौँ।
महाभेलामा यो कुरा उठ्यो कि उठेन?
महाभेलामा पनि उठाएका छौँ, होइन, के अरे भन्ने ठाउँमा भनिराखेका छौँ। यो महाभेलामा पनि उठेको छ कि
साँच्चीकै उठेको हो सुशीलजी?
साँच्चीकै उठेको अरे
उठ्यो यो कुरा?
हजुर, यसलाई यसरी हेर्नु पर्यो। ठ्याक्कै त्यो गौर घटना भन्ने शब्द त्यहाँ प्रयोग भयो होला नभयो होला होइन,
कसरी हेर्ने भन्नुहोस् त, कुरा उठ्यो कि उठेन? नेताको जस्तो भूमिका धेरै चाहिँ नबाँधिनुहोस् है।
त्यो
तर समग्र तपाईँको यो प्रोसेस पनि त तपाईँको शान्ति प्रक्रियासँगै जोडिएको विषय हो नि त, अनि दण्डहीनतासँग जोडिएको विषय हो नि त।
हजुर
राजनीतिक दलहरूले आफ्नो सत्ताका लागि कस्तो कस्तो सौदाबाजी गर्छन्, अनि त्यस पछाडि नागरिकप्रति गरेको प्रतिबद्धता पुरा गर्दैनन्, अदालतका आदेशलाई पनि कार्यान्वयन गर्दैनन् भन्ने कुरा त हामीले त त्यो भुक्तभोगी नै छौँ नि त होइन। त्यसो हुँदा म्याडमले भने जस्तो शान्ति प्रक्रियाको एउटा अंश भएका हिसाबले गौर हत्या लगायत सबै अरू पनि पछाडि अरू पनि त आन्दोलनहरू भए, त्यसमा पनि त तपाईँको जोडिएका विषयहरू छन्।
हो,
त्यो कुरा त हामीले सधैँ उठाइराखेकै हुन्छौँ नि।
हजुर, चैतको तीन कुनै घटनाको पनि कुरा होला होइन, त्यहाँ पनि
स्वाभाविक आउँछ, स्वाभाविक आउँछ हो, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
प्रत्येक घटनाको हामीले बुलन्द गरेका छौँ। अब एउटा
न्याय पाइरहेको छैन नि, घटनाको बुलन्दता मात्रै भयो, न्याय चाहिँ नपाएको पर्खाइकै अवस्था रह्यो।
अब सरकारमा म ठ्याक्कै प्रधानमन्त्री म भइनँ, न्यायाधीश होइन,
तपाईँ भइदिएको पुरा गरिदिनुहुन्थ्यो?
सायद हजुर पनि प्रधानमन्त्री भएपछि त्यस्तै हुन्थ्यो कि होइन?
सायद मैले प्रधानमन्त्री भइदिएँ, मैले पीडा त कम्तीमा सुनेर म छलफल त चलाउँछ कि माफी माग्नको निम्ति पनि तयार चाहिँ हुनुपर्छ क्या सरकार कुनै कुराको पनि।
तपाईँभन्दा सशक्त महिला त अहिलेको प्रधानमन्त्री सुशीला कार्की हो नि।
मलाई लाग्छ आज बोल्नु भएको छ, केही भन्नुहुन्छ कि अब गर्नुहुन्छ कि,
उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि सडकबाट भने देख्नु भएन, यो के ठुलो कुरा हो र? 5 दिनमा भ्रष्टाचार निर्मूल हुन्छ, 5 जनालाई कारबाही गऱ्यो भने चट सफाचट भन्नुहुन्थ्यो। बोल्ड लेडी, तपाईँले प्रधानमन्त्री
केले रोकेको
अब केलाई
पाइरहनु भएको छ,
छ, केलाई मान्ने त?
बोल्ड मान्ने होइन, बोलीलाई बोल्ड मान्ने कि कार्यान्वयनलाई हेर्ने भन्ने कुरा आयो होइन।
अब
उहाँको त सबै उच्चता छ नि, सर्वोच्चता छ, सर्वोच्च अदालतकै प्रमुख प्रधान न्यायाधीश, अहिले राष्ट्रकै कार्यकारी प्रधानमन्त्री।
अब त्यो उहाँले त्यो जुन त्यो भ्रष्टाचारका विषयमा जे बोल्नुभयो त्यसलाई हेर्ने भन्दा अब त्यसलाई कसरी बोल्ड भन्न सकिएला र कसरी होला र यत्रो समय भयो। हजुर,
मानवाधिकारको विषय उठान गर्दा हामी सुशासन र को पनि कुरा सँगै आउँछ नि होइन?
सँगै आउँछ नि, स्वाभाविक आउँछ। सुशासनको कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। जब देशमा सुशासन हुन्छ तब नै मानवाधिकारको सुनिश्चितता हुन्छ।
नागरिक सरकार अहिले गठन छ जेनजी विद्रोहको बलमा बनेको। यो सरकारका प्रधानमन्त्रीदेखि कुनै पनि मन्त्रीले आफ्ना सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन।
हो,
यो मानवाधिकार हनन या कुशासनको जग बीजारोपण जस्तो लाग्छ कि लाग्दैन यस्तो?
बीजारोपण भन्दा नि विगतको निरन्तरता भनौँ न। हुन त विगतमा त कतिपय सन्दर्भमा त दलहरूले कम्तीमा उनीहरूले जे जे गरेको भने आफ्नो सम्पत्ति सार्वजनिक चाहिँ गर्थे होइन, अपवाद बाहेक होइन।
त्यो चाहिँ ओली सरकारभन्दा अगाडि हो। ओली सरकारदेखि त त्यो ठप्पै छ, बन्दै छ।
होइन, उहाँले पनि गर्नुभयो जस्तो लाग्छ। उहाँ तिन चार होइन, त्यो त हामीले वेबसाइट हेऱ्यो भने थाहा हुन्छ नि त।
तपाईँ एमाले निकट मानवाधिकार कर्मी हो। ओली सरकारका प्रधानमन्त्री मन्त्रीहरू कसैको सम्पत्ति सार्वजनिक भएको छैन भन्ने थियो।
वेबसाइट हेरियो भने यो त्यसमा मैले त्यसलाई सच्याउँला होइन। उहाँ त 3-4 पटक प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि कतिपय हामीले देखेका कुराहरू पनि छ होइन। पछिल्लो समयको अपडेटमा यदि नभएको हुन सकौँला, तर अब कतिपय सन्दर्भमा उहाँहरूले हाइड गर्न त खोज्नुहुन्छ नि, त्यो हाइड गर्ने सन्दर्भमा विगतको निरन्तरता भएको पनि हुनसक्छ होइन।
हजुर अहिलेको पनि त्यही।
तर जहाँसम्म लाग्छ हजुरले भनेको कुरा जुन मुद्दालाई लिएर आन्दोलन भयो अथवा जेनजीहरूले विद्रोह गरे एउटा, अनि जुन जसरी अघि हजुरले भन्नुभयो नि हामीले चाहँदा 5 दिनमा भ्रष्टाचारलाई अन्त्य गर्न सक्छौँ भन्ने व्यक्ति नै प्रधानमन्त्री भएको अवस्थामा अनि त्यो सम्पत्ति नै सार्वजनिक नहुने, त्यो पनि अझ उहाँहरूले मिलेमतोमा एउटा समाचारमा मैले पढेको थिएँ, मिलेमतोमा सार्वजनिक नगर्ने निर्णय गरियो भन्ने खालको आएको थियो।
त्यो मिलेमतो भने के देउवा प्रचण्ड र ओलीसँग मिलेमतो यो कार्की सरकारको को चाहिँ?
होइन होइन होइन, जो मन्त्रीहरू हुनुहुन्छ नि अहिलेको क्याबिनेटका जो मन्त्री हुनुहुन्छ उहाँहरूको सहमतिमै उहाँहरूको मिलेमतोमा यो सार्वजनिक नगर्ने भयो भन्ने सायद मलाई राजधानी कि नेपाल समाचार पत्र के को मैले समाचार हेर्दै थिएँ होइन।
ए ए ए भनेपछि त्यही मन्त्रीमण्डलको कुरा गर्नुभयो।
अब यो पाटोबाट हेर्दाखेरि त यो जनताले जे अपेक्षा गरेका छन्, नयाँ पुस्ताले जे अपेक्षा गरेका छन् अहिलेको सरकारसँग, त्यो दिशामा उहाँहरू नगएको त देखियो।
त्यो चाहिँ भएन। म एउटा है, म निष्पक्षताको कडीमा कसीमा उभिएरै हामी यो संवाद गरिरहेका छौँ।
हजुर एकदमै।
यहाँहरूले चित्त नदुखाइदिनु होला, माइन्ड नगरिदिनु होला होइन। कतिपय हामीले कमेन्ट देख्छौँ कि सामाजिक सञ्जालमा अपलोड भइसकेपछि तपाईँहरू यो वादको नाममा या सुशासनको नाममा या अधिकारकर्मीको नाममा एउटा पार्टीको झोलेलाई लिएर आएर संवाद गराउनुहुन्छ भन्ने पनि भन्छन् कि त्यो भले कतिपयमा नहोला, कतिपयमा त्यो पूर्वाग्रही भएर पनि कमेन्ट गर्लान् होइन।
हजुर
आजकोमा मैले क्षमा माग्दै यहाँहरूलाई प्रश्न गरेँ, सुशीलजीकै कुरा गर्दाखेरि हामी मानवाधिकार कर्मी भन्छौँ, हामी स्वतन्त्र सबै नागरिकको जीवनको सुरक्षा र स्वतन्त्र बाँच्न पाउने, सुरक्षित बाँच्न पाउने अधिकारको लागि लडिरहेका छौँ भन्छौँ नि होइन।
हजुर।
हामी वादको पछाडि लाएर अधिकारको आवाज उठाउँछौँ कि वाद चाहिँ हाइड गर्छौँ, कुनै पर्टिकुलर पार्टीलाई जोगाउने या नेतृत्वलाई जोगाउने ढङ्गले हामी यो आवाजको लागि मात्रै आवाज उठाउँछौँ कि मनैदेखि मानवाधिकारको आवाज उठाउँछौँ?
यो पनि हजुरले एकदम गम्भीर र संवेदनशील विषय उठाउनुभयो। सैद्धान्तिक हिसाबले जुन बेलासम्म हामी, जस्तै मैले मानवाधिकारको टोपी लगाएको छु भने अथवा म नागरिक समाजको प्रतिनिधिको हिसाबले टोपी लगाएको छु भने, त्यो ह्याट मसँग छ भने मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु होइन।
अहिलेको भूमिका तपाईँको के होला भन्नुहोस्, अहिलेको तपाईँको भूमिका के हो?
हो, मेरो त्यही नै हो, म मानवाधिकार कर्मी नै हो।
स्वतन्त्र मानवाधिकार कर्मी हो?
अब त्यो स्वतन्त्रताको मापदण्ड के हुन्छ भन्ने भयो होइन।
मानवाधिकार कर्मी स्वतन्त्र हुन्छ कि हुँदैन?
मानवाधिकार कर्मी सैद्धान्तिक हिसाबले स्वतन्त्र हुनुपर्छ भन्ने हो, तर हाम्रो
कि कुनै पार्टीको भातृ सङ्गठनसँग आबद्ध हुन्छ?
कतिपय सन्दर्भमा हाम्रोमा त्यो पनि देखिन्छ होइन, त्यो पनि देखिन्छ।
तपाईँ कुन भातृ सङ्गठनभित्र पर्नुहुन्छ?
अब त्यो त हजुरले खोज्नु पर्यो होइन, म कताको पर्छु भनेर होइन।
खुलाइदिनुहोस्। होइन, मैले त तपाईँकै मुखबाट सो घोषणा गरिदिनुहोस् भनेर अपिल गरेँ।
मैले त भने नि, म अहिले मानवाधिकार कर्मीको हिसाबले, नागरिक समाजको प्रतिनिधिको हिसाबले छु, म स्वतन्त्र छु, त्यो ढङ्गले नै मैले आफ्नो अभिव्यक्ति राखेको छु।
स्वतन्त्र छु, स्वतन्त्र छु।
सम्भवतः हजुर स्वतन्त्र अभिव्यक्ति मैले राखेको छु होइन। हामीले भोट कतै हालौँला होइन, त्यो एउटा समर्थन होला, त्यो एउटा पाटो छ होइन।
ए, अभिव्यक्ति चाहिँ स्वतन्त्र। हस् हस् हस्,
हाम्रो यो सब समग्र सोसियो पोलिटिकल जुन एउटा डाइनामिक्स हुन्छ नि, त्यो हिसाबले पनि हाम्रो मानवाधिकार आन्दोलन, हाम्रो मानवाधिकार कर्मीहरू कतै न कतै त्यो होला नि, एउटा होला होइन।
यो भूमिका बढी भयो सर। हस्,
तर सैद्धान्तिक हिसाबले चाहिँ हामीले हाम्रो भूमिकालाई
दलीय मानवाधिकार कर्मी हो कि होइन भन्न खोजे मात्रै मैले।
त्यो चाहिँ होइन, हामी त्यो होइन,
हस् हस्, तपाईँ चाहिँ एकल महिला समूह भनेपछि त सबै एकल भएका पीडित महिलाहरूको साथी संस्था भयो यो होइन।
साझा सङ्गठन, साझा सङ्गठन, साझा सङ्गठन।
तपाईँ चाहिँ यो वादभित्र अटिएको महिला अधिकारकर्मी हो कि होइन?
अनि म मानव अधिकार कर्मी हो म आफू।
कुन दलसँग आबद्ध?
होइन, म आफू चाहिँ यो वाद विवाद होइन छ पाइन्छ, मतदान गर्नु पनि पाइन्छ, भन्न पनि पाइन्छ र आफूले चाहिँ गर्न पनि पाइन्छ होइन, स्वतन्त्रता।
गणतन्त्रमा दल स्वतन्त्र छ, दल रोज्न पाइन्छ, विचार रोज्न पाइन्छ, मतदान गर्न पाइन्छ, त्यो त अधिकार पाएकै कुरा हो। तपाईँलाई स्वतन्त्र मानवाधिकार कर्मी एकल महिला समूहको अध्यक्ष भन्ने कि कुनै पार्टीको भातृ सङ्गठनभित्र रहेको?
कसैले पार्टीले मलाई एकल महिलामा लैजाने चाहिँ होइन, फेरि म स्वतन्त्र एकल महिला हो, मलाई पार्टीले लैजाने होइन कि पार्टीको आफ्नै भातृ सङ्गठन हुन्छ होला, आफ्नै दलहरू हुन्छ होला, आफ्नै वादहरू हुन्छ होला, त्यो त्यहीँ हुन्छ, त्यो विषय त्यहीँ रहन्छ भने चाहिँ अहिले म नितान्त म एकल महिलाको अभिभावक हो यति बेला चाहिँ म।
हामीले यो टिकापुर घटनाको पनि मानवाधिकारसँग जोडिन्छ नि।
जोडिन्छ जोडिन्छ।
कति बेला त आजीवन कारावासको पनि भनेको थियो, फेरि दलीय सहमतिमा होइन आम माफीको कुरा पनि भयो।
हजुर
गणतन्त्र भने त यस्ता यस्ता विशेष केसहरूमा चाहिँ आम माफी दिने व्यवस्था पनि हो रहेछ होइन।
हजुर।
मानवाधिकार यस्तो व्यवस्थामा मानवाधिकारको चाहिँ एकदम उच्चतम संरक्षण हुन्छ भनेर अझ थप विश्वास गर्ने आधार चाहिँ कति देखिन्छ?
अनि यो हजुरको कुराले मलाई साँच्चीकै गम्भीर बनाउँछ कि मैले कहिलेकाहीँ चाहिँ अलि आफू एक्लो भएको बेला पनि मैले अलिकति चिन्तन मनन गर्छु होइन। हामी कहाँनिर छौँ, जस्तै हुन त अहिले पछाडि यो पोस्ट मोडर्निजमले चाहिँ सत्य पनि फरक फरक हुन्छ भन्छ है, तर यो यसलाई हामीले कति आधार मानौँला, तर त्यो नहुँदा नहुँदै अथवा त्यसमा हामी नपुग्दा नै हामी मोडर्निजमकै कुरा गर्ने भने सत्य त एउटा हो नि त। कुनै पार्टीसँग जोडिन साथ, कुनै वादसँग जोडिन साथ होइन, कुनै खास जाति अथवा समुदायसँग जोडिन साथ सत्य फरक हुने त होइन नि त होइन। त्यसो भए सत्य त सत्य नै हो नि, त्यो पाटोबाट हेर्न पर्छ भन्ने चाहिँ म आफूलाई त्यो मान्यता लाग्छ, त्यो मान्यता राख्छु। तर हाम्रोमा अहिले के भइरहेछ भने सत्ता शक्ति यसको सौदाबाजीमा सबै घटनाक्रमहरू भइरहेछ कि होइन। अनि त्यो व्यक्तिलाई हेरेर, कुनै समुदायलाई हेरेर, कुनै समुदायको मान्छेलाई हतकडी लाउन नपर्ने, कुनै समुदायको मान्छेलाई हतकडी लाउनु पर्ने, यतिसम्म नै हामीले देखेका छौँ नि त होइन। त्योदेखि लिएर मुद्दा मामिला आम माफी अनि के अरे यो हाम्रो के भन्छ महान्यायाधिवक्ताको कार्यालयले कसैको फाइललाई चाहिँ तामेलीमा लगेर राखिदिने, विश्वासको मत दिने हो भने तामेलीमा लगेर राखिएको केस पनि त छ नि त होइन।
हजुर
त्यो भएन भने फेरि के हुन्छ, जेलमा लगेर राखिन्छ होइन। यो खालको अति राजनीतिकरण, हरेक कुरा राजनीति र सत्तासँग जोडिएको कारणले हाम्रो धेरै समस्याहरू भएको छ कि योभन्दा बाहिर कसरी आउन सकिएला भन्ने चिन्तन मनन नै गर्छु कि मैले।
हजुर हजुर, अन्तर्राष्ट्रिय प्रतिबद्धतामै प्रश्न उठ्ने जस्तो सङ्केत देखिन्छ नि यसले।
हजुर
हजुर,
अझ मलाई एउटा कुरा थप्नु मन लाग्यो, अघि तपाईँले विभिन्न घटनाको कुरा गर्दा मलाई पिलेको घटना चाहिँ कुरा गर्नु मन लाग्यो।
पिले
त्यहाँ पिलेको
पिली घटना,
अलिकति
घटना, कालीकोटको पिले घटनाको त्यो त्यति बेला उहाँहरूको मुद्दा अहिले पनि तामेलीमा छ क्या।
कालीकोटको पिलीमा। हजुर हजुर
के विषय थियो?
त्यो हिजो त्यो बाटो खन्न गएका आर्मीका निशस्त्र आर्मीहरू थियो होइन, सशस्त्र गरेको अवस्थालाई चाहिँ
हो, निशस्त्र आर्मीहरूमाथि त्यति बेला विद्रोही पक्षले आक्रमण गरेको कति 40-45 जनाको हत्या भएको थियो त्यति बेला।
हो,
हजुर
अहिले पनि मुद्दा उहाँहरूको कुरा किन उठ्दैन, धेरै उठाइन्न के? कम्तीमा पनि मैले भन्नु खोजेको होइन, यदि अधिकारकर्मी होइन मिडियाकर्मीले उठाउने सबैको मुद्दालाई चाहिँ बराबर ढङ्गले उच्चारण गर्नु हो।
त्यही भएर मेरो अघि नैको प्रश्न थियो नि, तपाईँहरू दल आबद्ध मानवाधिकार कर्मी हो कि होइन? यदि होइन भने त यी सबै लुकेका घटना, ओझेलमा परेका घटना उठ्छ नि।
होइन, अहिले सबैका कुरा गरेका छौँ नि हामीले। हेर्नु, जस मैले भने जो जहाँ भए तापनि, जसले जहाँबाट कुरा गरे पनि सबैको साझा मुद्दा कुरा गर्न सक्नलाई त तयार हुनु पर्यो नि त, होइन? तयार हुनु पर्यो होइन?
यहाँ त पार्टीको झोला बोक्ने अनि मानवाधिकार कर्मीको चाहिँ आवरण लगाउने देखिन्छ नि।
पार्टीले पनि उठाउन सक्छ यो कुरालाई। पार्टी होइन, मानव अधिकार मात्रै निष्पक्ष उठाउँछ भन्ने होइन, पार्टीभित्र रहेको मान्छेहरूले उठाउनु पर्यो नि त। सबैको मुद्दा एउटै होइन, त्यहाँभित्र मानव अधिकार हुँदैन, हाम्रो भनाइ त्यहाँनिर हो। अब जस्तो पिलेको घटनामा तपाईँ भन्नुहुन्छ भने म कति उजुरीहरू चाहिँ अहिले तामिलीमा गएको अवस्था छ होइन, हामीले त्यसलाई धेरै पटक चाहिँ अब अर्को पटक पनि उजुरी दिन पाउने भनेर हामीले आवाज उठायौँ।
आजसम्म
आयोगले फेरि पनि अहिले त्यसलाई पुनः चाहिँ गरेछ। अहिले अब यस्तो अवस्थामा चाहिँ दुइटै आयोग नै अब मूर्त रूपले काम गर्न पाइरहेको अवस्था छैन र बेपत्ता आयोग होइन।
सत्य निरूपण, बेपत्ता नागरिक, बेपत्ता।
अहिले आज पनि प्रधानमन्त्रीज्यूको अगाडि हामीले त्यो कुरालाई पनि उठान गऱ्यौँ।
अब यसमा क्लोजिङमा चाहिँ यसरी गर्नु त म्याडम, सरसर्ती हेर्दाखेरि छ नि कतिपयमा त्यो अधिकार पाएर बोल्न पाउनु मात्रै त बाँच्न पाउने अधिकार होइन रहेछ नि त, बोलेर मात्रै त पेट नभरिने रहेछ नि त, जीविकोपार्जन नहुने रहेछ, आफ्नो परिवार पाल्न नसकिने रहेछ होइन।
हस् हजुर, होइन होइन
अहिले गणतन्त्रमा आइसक्दा साँच्चीकै हाम्रो नेतृत्वहरू मानवाधिकार संरक्षणप्रति साँच्चीकै गम्भीर छन्, अन्तर्राष्ट्रिय कानुनहरूप्रति देखाइको प्रतिबद्धता कार्यान्वयन गर्न उनीहरू प्रतिबद्ध छन् देखिन्छ?
लाग्दैन।
देखिएन।
देखेको भए त एकै हदसम्म त छानबिनको प्रक्रिया पनि भएर गइसकेको पनि थियो। न्याय यतिले पायो भने अहिलेसम्म कहीँ देख्नु भएको छ? छैन नि।
ध्यानाकर्षण गराउने, खबरदारी गर्ने,
हामीले ध्यान आकर्षण गराउने, खबरदारी गर्ने, आखिरी अन्तिममा चाहिँ मलाई लाग्छ पीडित मर्ने नै हुन्छ जस्तो लाग्छ।
जुन सरकार आए पनि आखिर
कति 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 पीडितहरू मरि पनि सक्नुभयो न्यायको खोजी गर्दा गर्दै। त्यस कारणले गर्दा अहिले पनि कति घाइते अशक्तहरू आफ्नो शरीरमा गोलीको छर्रा बोकेर बसिराख्नु भएको छ। प्रसङ्गवश आज यो महाभेलाको कुरा गर्दा गर्दै हामी होइन समग्र बेसी त्यतातिर पनि गएका छौँ हामी होइन, उहाँहरूको मानवाधिकार हेर्नुहुन्छ भने अहिले पनि गोली छ, आज पनि अशक्त व्हिलचेयरमा आइराख्नु भएको थियो। मैले भन्न खोजेको
अब यो आवाज उठाउनु नपर्ने दिन चाहिँ कहिले होला त? अब अर्को वर्ष पनि हामी यही आवाज उठाउने?
यो हामीले आवाज अर्को वर्ष होइन कि कहिले सुनिदिनुहुन्छ। अघि निश्चितै पनि मैले उहाँलाई प्रधानमन्त्रीज्यूलाई भनेको छु, तपाईँले यो आवाजलाई चाहिँ सर्वप्रथम त यो आवाजलाई चाहिँ तपाईँले नआउने गरी चाहिँ निमिट्यान्न हुने गरी तपाईँको नेतृत्वमा यसलाई समाधान गर्न तयार हुनुहोस्।
हस्, दलको प्रतिबद्धता र जिम्मेवारी के किन त्यति सिरियस नभएका होलान्?
हजुर, यो अब सायद हजुर हजुरले योभन्दा अगाडि पनि विभिन्न दलका नेताहरूसँग कुराकानी गरिरहनु भएको छ, हामीले कहिलेकाहीँ हेर्छौँ पनि, उहाँहरू कति मिठो, कति तपाईँको जनतालाई एकदम हो हो जस्तो गरी बोल्नुहुन्छ, त्यो त हामीले बुझेकै कुरा हो होइन। त्यसो चाहे प्रधानमन्त्रीको सम्बोधन होस् अथवा मन्त्रीको सम्बोधन होस् अथवा दलका नेताहरूले त कतिपयले त हाम्रो जीवन नै मानवाधिकारका लागि हो भनेर पनि भन्नुहुन्छ होइन। तर भन्ने कुरा अनि गर्ने कुरा एउटा होइन, अनि त्यो नागरिकले अनुभूति गर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो कि अहिले नागरिकले अनुभूति गरेनन् भन्ने कुरा हो कि
यो हेगको पनि कुरा आउँछ नि, अन्तर्राष्ट्रिय अदालतमा उभ्याउँछौँ यो कार्यान्वयन गरेन भने भनेर हामी नेतृत्वलाई कहिलेकाहीँ सडकबाट थ्रेट गरे पनि देखिन्छ कि त्यो
देखिन्छ। त्यसका त अब यो अन्तर्राष्ट्रिय तहमा त्यहाँसम्म पुग्ने कुराका त कतिपय विधिहरू प्रक्रियाहरू होलान् होइन। नेपालले त्योसँग सम्बन्धित सन्धि महासन्धिमा हस्ताक्षर गरे नगरेको यस्तो विभिन्न कुराहरू आउँछ, त्यो एउटा पाटो भयो होइन। तर अब कतिपय गल्ती गर्ने मान्छेहरू, तपाईँको गम्भीर खालको मानवाधिकारको उल्लङ्घन गर्ने मान्छेहरू त जान पनि सक्लान्। कतिपय संसारमा त्यस्तो अभ्यास पनि हामीले भएको देख्छौँ, सुन्छौँ होइन। अब सायद नेपाल त्यसको पक्ष राष्ट्र नभएका हिसाबले कतिपय जटिलताहरू होलान्, तर गम्भीर मानवाधिकार उल्लङ्घनकर्ताहरू त कानुनको दायरामा त आउनु पर्यो नि त।
हजुर, हाम्रो नेतृत्व चाहिँ खास वास्तविक कुरा चाहिँ मानवाधिकारको हननको अन्त्यको लागि चाहिँ गम्भीर नभएको जस्तो देखियो है। जस्तो हामी एक घन्टाको संवाद गर्दाखेरि जुन कार्यान्वयन पक्षमा
त्यो यस्तो यसलाई हामीले मैले अघि भने जस्तो प्याकेजमै हेर्नुपर्छ भन्ने लाग्छ कि प्याकेजमा हेर्ने भन्ना साथै तपाईँको संवैधानिक अङ्गहरू त्यो ढङ्गको हुनु पर्यो, न्यायालय त्यो ढङ्गको हुनु पर्यो होइन।
प्याकेजमा हेर्दा चाहिँ के हो त? एक लाइनमा आयोग त कतिवटा छ हेर्नु त, एक दर्जन बढी त आयोग नै छन्।
त्यही त त्यो सबैको जिम्मेवार हुनु पर्यो नि, एक दर्जन छन् त्यो हुनु पर्यो।
यसमा चाहिँ आजको दिनमा
हाम्रो सुरक्षा निकाय जस्तै अघि मैले भन्दै थिएँ नि, जेनजी आन्दोलनकै क्रममा पनि सुरक्षा निकायलाई पर्याप्त मात्रामा स्रोत साधन तालिम त्यो नभएकै कारणले उनीहरूले त्यो गरेनन् भन्ने छैन।
त्यो तालिमको कुरा पछि जाउँला, आजको दिनमा एउटा एउटा चाहिँ एउटा
अब मैले जोडेको कुरा यो प्याकेजमा भनेको मैले सानो जोडिहालौँ, जस्तै संवैधानिक निकायहरू होइन, हाम्रो संसद, अनि त्यस पछाडि तपाईँको सुरक्षा निकाय, अनि कानुन कार्यान्वयन गर्ने निकायमा महान्यायाधिपतिको कार्यालयदेखि लिएर अहिले त तिनै तहका सरकार छन् नि, यो सबै निकाय, अनि त्यस पछाडि ज्ञान उत्पादन गर्ने क्षेत्र, विश्वविद्यालयहरू, अनुसन्धान गर्ने ठाउँहरू, अनि त्यस पछाडि मानवाधिकार कर्मी, कतिपय सन्दर्भमा नागरिक समाज, यो सबैको जोडगढ नै तपाईँको राज्य हो नि त। यो सबै संवेदनशील नभएसम्म अनि त मान्छेले त लटपटाइदिन्छ नि, हेर्नुहोस् होइन, विभिन्न हिसाबले लटपटाइदिन्छ।
हजुर, अब एकछिन है।
राज्यलाई मात्र कसरी जिम्मेवार बनाउन सक्नुहुन्छ?
हजुर, एउटा,
बढी भूमिका चाहिँ सरकारको होला, दलहरूको होला, तर सबैको भूमिका नभएसम्म यस्तै हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर, अहिले उहाँलाई दलको भूमिका कति जिम्मेवार छन् भन्दाखेरि उहाँले क्लियर कट दिनुभएको छ कि राष्ट्रिय मानवाधिकार आयोग जसको हलमा हामी हरेक वर्ष अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउँछौँ र यो मानवाधिकार महाभेलाको प्रतिवेदन पनि पछि बुझाउने गर्छौँ होइन।
हजुर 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 हजुर
मानवाधिकार आयोगको भूमिका चाहिँ मानवाधिकार रक्षामा उल्लेख्य देखिन्छ, औचित्यपूर्ण देखिन्छ
हजुर। अब यो पर्याप्त नहोला, तर उहाँहरूले अब गरेका कामहरू चाहिँ त्यो सकारात्मक हिसाबले अगाडि बढेकै हामीले देख्छौँ। अब कमी कमजोरी त स्वाभाविक हिसाबले सबै ठाउँमा हुन्छ नि, त्यो भयो भने हामीले खबरदारी गर्ने कुरा पनि पर्याप्त त स्वाभाविक हिसाबले छैन।
भनेपछि गरेको छ, पर्याप्त छैन। हस्, यति मात्रै गरौँ। तपाईँ चाहिँ के देख्नुहुन्छ मानवाधिकार आयोगको
हजुर,
अहिले पछिल्लो पटक चाहिँ
के?
प्रयास गरे मैले चाहिँ देख्छु, बाँकी कुरा चाहिँ होइन।
होइन, हामी रिजल्ट खोज्छौँ कि हामी पढेपछि वार्षिक परीक्षा दिन्छौँ,
रिजल्ट त अब सुन्नु, रिजल्ट त अब अहिले होइन डाइरेक्टली चाहिँ के मैले अघि भनिसकेँ तपाईँलाई, रिजल्ट के हातमा आएको छ र?
चाहे सरकारको कुरा, चाहे मानवाधिकार आयोगको कुरा, चाहे अन्य दर्जन बढीको
एउटा सानो यसमा जोड्दा हजुर हजुर
दर्जन
आयोगकै कुरा।
हजुर दुईटै सीमामा हेरौँ यसलाई।
उस्तै
जस्तै आयोगहरू अरू अधिकारकै क्षेत्रमा काम गर्ने आयोगदेखि लिएर मानवाधिकार आयोगले पनि कतिपय स्रोत साधनको सीमाका विषयमा काम गरिरहनु भएको छ, पहलकदमी गर्नुभएको छ,
छैन।
तपाईँ त राज्य सञ्चालक जस्तो, मन्त्रीको जस्तो अलिकति डिफेन्सिभ एन्सर दिइरहनु भएको छ।
त्यो एउटा पाटो छ होइन। होइन, डिफेन्सिभ होइन नि, जस्तै त्यो त यस्तो छ नि त, जस्तै अब उहाँहरूले जस्ताको तस्तै भनेको मैले दलित आयोगसँग सम्बन्धित एउटा सानो अध्ययन पनि गरेको थिएँ होइन।
पर्याप्त स्रोत साधन छैन, त्यसकारण पुरा गर्न सकेन।
त्यो अध्ययन गर्ने बेला दलित आयोगको अध्यक्षले के भन्नुभयो भने उहाँहरूको त्यत्रो घर छ, गाडीहरू छन्, कर्मचारी हुनुहुन्छ, 5 जना पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई एक वर्षमा काम गर्नलाई 2 लाख बजेट थियो। अनि यो कुरालाई मैले नजरअन्दाज गरौँ त नगरौँ न होइन, त्यो हिसाबले त्यसभन्दा अनि फेरि एउटा पाटो चाहिँ उहाँहरूले कतिपय सन्दर्भमा जस्तै मानवाधिकार आयोगलाई डिग्रेडिङ गानारीले अन्तर्राष्ट्रिय तहबाट एक ग्रेडबाट बी ग्रेडमा लैजान खोजेको पनि त हो नि, त्यो उहाँहरूको काम र भूमिकामा प्रश्न पनि उठ्यो होइन।
हस् हस्, हजुर, हो, म त्यसकै लागि औचित्य के भनेर सोधेको थिएँ।
फेरि उहाँहरूले के गर्नुभयो भने पछाडि फेरि आफूलाई कुरो गर्नुभयो होइन। यद्यपि त्यहाँ कतिपय प्रश्न गर्ने ठाउँहरू होलान्, त्यो नभएको चाहिँ होइन।
हस्, हामी अर्को विषयमा छलफल गरौँला फेरि।
प्लिज
महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई पनि। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र 17औं राष्ट्रिय मानवाधिकार महाभेलाको सन्दर्भ र यो दिवस तामझामका साथ विभिन्न गोष्ठी, सेमिनार, छलफल, प्रभात फेरी रूपमा गरिरहँदाखेरि यसको औचित्य के, मानवाधिकारको हनन हुनुमा खास गरी राजनैतिक दल र तिनको नेतृत्व कति जिम्मेवार भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग दुईजना मानवाधिकार कर्मी हुनुहुन्थ्यो। हामीसँग मानवाधिकार महाभेला समितिका संयोजक एवं एकल महिला समूहका अध्यक्ष शोभा विशी र मानवाधिकार कर्मी एवं लेखक सुशील विके आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।